Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा हामी न्युमेरिकल मेथड कन्टिन्यू गर्न जाँदैछौँ र यसभित्र पनि हामी सेकेन्ड च्याप्टरमा छौँ, जुनमा हामी अब रिग्रेसनको बारेमा पढ्छौँ है त। यही च्याप्टरको होल च्याप्टरको नाम चाहिँ इन्टरपोलेसन एन्ड रिग्रेसन भन्ने हो र इन्टरपोलेसनको सबै टपिकहरूको बारेमा मैले भिडियो अलरेडी बनाएर प्लेलिस्ट बनाइसकेको छु। सो इन्टरपोलेसन पढ्न मन छ भने त्यहाँबाट पढ्न सक्नुहुन्छ। हामी यसमा चाहिँ रिग्रेसनको बारेमा हेर्छौँ है त। र रिग्रेसनको पनि म भनिदिइहाल्छु अहिले नै, चारवटा भिडियो आउँछ, चारवटा टपिक छन् र इच भिडियोमा एक एकवटा टपिक कभर हुन्छ। So as always, this is based on third semester syllabus of BSc CSIT र यस सँगसँगै अरू जुन जुन विधाहरूमा तपाईँ पढ्दै हुनुहुन्छ, त्यसमा यदि न्युमेरिकल मेथड भन्ने सब्जेक्ट छ भने त्यसको लागि पनि हेल्पफुल हुन्छ है त। सो सुरु गरौँ, इन्टरपोलेसन र रिग्रेसनमा के डिफ्रेन्स छ त? यो अगाडिको भिडियोमा पनि मैले एउटा काहीँ त भनेको थिएँ होइन, तर यहाँ अलिकति मजाले बुझौँ है त। सो दुइटै आउने भनेको चाहिँ कर्भ फिटिङ भन्ने टपिक या त च्याप्टरभित्रै आउने हो होइन, दुइटै प्रोसेसेस फर कर्भ फिटिङै हो। तर इन्टरपोलेसनमा चाहिँ हामी के गर्छौँ भन्दा वेल डिफाइन्ड फङ्सनमा कर्भ फिट गर्छौँ। भनेको हामीलाई एक्स र वाइको पोइन्टहरू दिएको हुन्छ र त्यो एक्स र वाइको जुन रिलेसन छ त्यो कुनै न कुनै एउटा फङ्सनमा डिफाइन भएकै हुन्छ, तर हामीलाई त्यो ठ्याक्कै फङ्सन थाहा हुँदैन। त्यसकै आधारमा हामीले फङ्सनलाई एस्टिमेट गर्छौँ र अरू भ्यालुहरू एस्टिमेट गर्ने प्रोसेस थियो भने रिग्रेसनमा चाहिँ हामी एक्सपेरिमेन्टल डेटामा हेर्छौँ। भनेको एक्सपेरिमेन्ट भनेको जस्तो सर्वेहरू गरेर त्यस्तो खालको केही प्रोसेस गरेर चाहिँ आएको डेटाहरूलाई चाहिँ राखेर प्लट गरेपछि तिनीहरूको बिचमा ठ्याक्कै कुनै रिलेसन डिफाइन नभए पनि तिनीहरूको बिचबाट कुनै एउटा लाइन या त कुनै एउटा कर्भलाई चाहिँ ठ्याक्कै फिट गरेर बेस्ट रिप्रेजेन्टेसन अफ डेटा गर्नको लागि चाहिँ, एक्सपेरिमेन्टल डेटाको बेस्ट रिप्रेजेन्टेसन गर्नको लागि चाहिँ हामीले रिग्रेसन भन्ने प्रोसिजर युज गर्छौँ है त। दुइटै कर्भ फिटिङकै अन्डरमा आउँछ भनेर चाहिँ बुझिराख्नु। रिग्रेसन भने के हो त भन्दा establishment of mathematical relationship between experimental value। So दुइटैको definition चाहिँ उस्तै हो, दुइटैमा म्याथमेटिकल रिलेसनसिप नै हामीले फाइन्ड गर्ने हो, तर वेल डिफाइन्ड फङ्सन हुन्छ एउटामा भने अर्कोमा चाहिँ हामीले एक्सपेरिमेन्टल डेटा तिनीहरूको बिचमा ठ्याक्कै यही रिलेसन हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तो फर इक्जाम्पल हामीसितले चाहिँ एउटा प्लटको हुन्छ नि, प्लटको साइज या त जग्गाको साइजलाई हेरेर चाहिँ त्यसको प्राइस एस्टिमेट गर्ने कुनै एउटा फङ्सन बनाउनु पऱ्यो या त कुनै एउटा रिलेसनसिप चाहियो हामीलाई, त्यो साइज अफ ल्यान्ड र हाम्रो कस्ट अफ ल्यान्डको रिलेसनसिप चाहियो भने त्यस्तो प्रोसेसमा हामीले रिग्रेसन युज गर्न सकिन्छ, किनकि त्यसमा हामीसित डिफ्रेन्ट सेट अफ भ्यालु आउन सक्छ र त्यो भ्यालु ठ्याक्कै एउटै फङ्सनमा डिफाइन हुन्छ भन्ने चाहिँ हुँदैन। तर तिनीहरूको पोइन्टहरूलाई चाहिँ हामीले एउटा यस्तो कर्भमा फिट गर्ने सच that त्यसले चाहिँ बेस्ट रिप्रेजेन्ट गरोस् हामीसित भएको डेटालाई भनेर होइन। अर्को इक्जाम्पल यहाँ लेखाएको छ, मेन्टेनेन्स कस्ट अफ अ भेहिकललाई प्रेडिक्ट गर्न सकिन्छ एज अ फङ्सन अफ त्यसको माइलेजको आधारमा या त त्यसको कति वर्ष पुरानो भयो त्यसको आधारमा त्यसको मेन्टेनेन्स कस्टलाई चाहिँ हामीले एस्टिमेट गर्न सक्छौँ रिग्रेसन युज गरेर भनेको छ होइन। र यति मात्रै भन्दा त अब अभियसली बुझिँदैन, म्याथमेटिकली थोरै जाउँ होइन। सो let's चाहिँ हामीसित एक्स र वाइको डिफ्रेन्सेस अफ भ्यालु दिएको छ। अघि मैले भने जस्तो let's चाहिँ एक्स चाहिँ हाम्रो साइज अफ the land भयो अनि वाइ चाहिँ हाम्रो कस्ट अफ the land भयो। अभियसली जति साइज ठुलो भयो त्यति कस्ट धेरै हुने होला, जति साइज सानो भयो त्यति कस्ट कम हुने होला। सो एउटाले अर्कोलाई एफेक्ट गरिरहेछ होइन, जसले एफेक्ट गरिरहेछ जुनको भ्यालु चाहिँ अर्को भ्यालुमा डिपेन्डेन्ट छैन भने त्यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ भने जसको भ्यालु चाहिँ अर्को भ्यालुमा डिपेन्डेन्ट छ त्यसलाई हामी डिपेन्डेन्ट भेरिएबल भनिन्छ होइन। सो let's चाहिँ मसित त्यही अहिलेको हाम्रो ल्यान्ड र प्राइसको फङ्सनलाई चाहिँ मैले यसरी म्याथमेटिकली why equals to एफएक्सको टर्म्समा लेखेँ भने के हुन्छ त? एक्सको डिफ्रेन्ट भ्यालु भनेको साइज अफ the ल्यान्डको डिफ्रेन्ट भ्यालुले चाहिँ वाइको डिफ्रेन्ट भ्यालु दिन्छ नि त होइन। सो यो केसमा हाम्रो वाइ चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो र एक्स चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो है त। र यो एक्स र वाइको जुन रिलेसन छ त्यो चाहिँ लिनियर पनि हुनसक्छ र नन लिनियर पनि हुनसक्छ। भनेको तिनीहरूको रेट अफ चेन्ज चाहिँ लिनियरली बढ्न घट्न पनि सक्छ भने एक्सपोनेन्सियली या त अरू कुनै पावरको फर्ममा चाहिँ बढ्न घट्न पनि सक्छ भन्न खोजेको। त्यसको लागि यहाँनिर मैले थोरै सानो एउटा फिगर बनाएको छु है त। हेरौँ, यहाँ मसित तिनवटा आर्बिट्ररी ग्राफ छ होइन, ठ्याक्कै यही हुन्छ भने होइन, डेटामा फरक पर्छ, तर बुझ्नको लागि लेट्स मसित यो तिनवटा ग्राफ छ, एउटा ब्ल्याक कलरको, एउटा ग्रिन, एउटा रेड। सो ब्ल्याकलाई हेऱ्यो भने एउटा स्ट्रेट लाइन छ, भनेको यहाँनिर चाहिँ यो वाइ र एक्सको जुन रिलेसनसिप छ, म्याथमेटिकल रिलेसनसिप छ जुन, त्यो चाहिँ लिनियर छ। भनेको एक्स जति बढ्छ लिनियरली त्यति नै वाइ पनि बढ्छ या त घट्छ। अब यहाँ बढेको जस्तो देखाएको छ भने वाइ बढ्छ, या त हामीले फिट गरेको लाइन चाहिँ यस्तो खालको गइरहेछ भने अभियसली एक्सको भ्यालु बढ्दा वाइको भ्यालु घट्छ भनेर हामीले भन्न सकिन्छ। तर यिनीहरूको रिलेसनसिप चाहिँ लिनियर छ, भनेको रेट अफ चेन्ज चाहिँ हामीसित कन्सट्यान्टै रहन्छ भने जस्तो भयो होइन। तर अर्को के छ भन्दा ट्रान्सेन्डेन्टल रिलेसनसिप भनिन्छ। यो भनेको चाहिँ हामीले एक्सपोनेन्ट युज गऱ्यौँ भने, हामीले फिट गरेको डेटामा चाहिँ हामीले एक्सपोनेन्सियल रिलेसनलाई फिट गऱ्यौँ भने यसले के भन्न सक्छ भन्दा एक्सको भ्यालु थोरै बढ्यो या त थोरै घट्यो भने त्यसले वाइमा चाहिँ ड्रास्टिक चेन्जेसहरू ल्याउन सक्छ भने जस्तो हुन्छ होइन। अर्को भनेको पोलिनोमियल रिलेसनसिप। सो पोलिनोमियलको बारेमा त अगाडि पनि पढेको छैन हर्नर्स मेथडहरूमा पनि। सो यसमा चाहिँ हामीले पोलिनोमियललाई एस्टिमेट गर्ने हो, इन्टरपोलेसनमा पनि पोलिनोमियललाई एस्टिमेट गर्ने भनेर आउँथ्यो होइन। सो यसमा चाहिँ हामीले डिफ्रेन्ट डिग्री अफ पोलिनोमियल, जस्तो यहाँ सेकेन्ड डिग्री भयो, third degree polynomial, fourth degree, different degree of पोलिनोमियललाई estimate गरेर चाहिँ त्यो डेटालाई चाहिँ बेस्ट रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरो। सो यसरी तिन खालको हामी रिग्रेसन चाहिँ यहाँ पढ्छौँ है त। हामीले पढ्ने टेक्निक भनेको चाहिँ लिस्ट स्क्वायर्स रिग्रेसन भन्ने हो र यसभित्र पनि हामीले चारवटा सिचुएसनलाई चाहिँ हेर्नुपर्छ है त। फर्स्टमा चाहिँ हाम्रो जुन एक्स र वाइ छ, डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरो गरेँ होइन, तिनीहरूको बिचको रिलेसन चाहिँ यदि लिनियर छ भने कस्तो खालको प्रोसिजर फलो गर्ने त? अर्को ट्रान्सिडेन्टल रिलेसनसिप छ भने के गर्ने, अनि पोलिनोमियल रिलेसनसिप छ भने के गर्ने, अनि लास्टमा चाहिँ यदि मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल छन् भने, भनेको मोर देन वान भेरिएबलले चाहिँ कुनै एउटा भ्यालुलाई डिटरमाइन गरिरहेको छ भने त्यस्तो केसेसमा चाहिँ हामीले मल्टिपल रिग्रेसन भन्ने कुरा पढ्नुपर्छ है त। सो यो चारवटा टपिकको बारेमा छुट्टा छुट्टै भिडियो आउँछ। यो भिडियोमा चाहिँ हामी लिनियर रिग्रेसनको बारेमा थोरै हेरौँ है त। सो यो फिगर छ, फिगर बुझ्नुभन्दा अगाडि सुरुमा हामीले गर्न के खोजिरहेको त्यो बुझौँ है त। मैले भने हामीले कुनै एउटा लाइन या त कुनै एउटा कर्भलाई प्लट गर्ने हो, फिट गर्ने हो होइन, तर हाम्रो अब्जेक्टिभ चाहिँ के हो भन्दा तिनीहरूको जुन एरर हुन्छ, हाम्रो एभरेज एरर जुन हुन्छ त्यो चाहिँ सकेसम्म कम होस्। अब एरर भनेको के हो त? यहाँ सुरुमा लेखेको चाहिँ पढिहालौँ अनि त्यस पछाडि म बुझाउँछु है त। Average error introduce by the assumed line should be minimum. Compute A and B such that the equation best represent the data. अब यो ए र बी भनेको के हो र एरर भनेको के हो त्यो कुरो बुझौँ। Let's चाहिँ मसित यसरी ऱ्यान्डम पोइन्टहरू दिएको छ, यो ब्ल्याक डटहरू जुन छन् यिनीहरू चाहिँ मेरो एक्सपेरिमेन्टल डेटा हुन्, जुन मैले कुनै सर्वे गरेँ या त केही गरेर निकालेँ र मैले रिग्रेसनको कुनै प्रोसिजर फलो गरेँ सच that त्यसको लाइन चाहिँ यस्तो खालको आयो भने हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि जुन यो एरर छ, जस्तो let's चाहिँ मैले कुनै एउटा आर्बिट्ररी पोइन्ट लिएँ एक्सआई वाइआई भन्ने भने मेरो जुन लाइन छ र यो जुन पोइन्ट छ यिनीहरूको बिचको जुन डिस्टेन्स छ, भर्टिकल डिस्टेन्स जुन हुन्छ त्यो चाहिँ सकेसम्म मिनिमम होस् भन्ने हाम्रो अब्जेक्टिभ हुन्छ। अब त्यसको लागि के गर्ने भनेर हेर्नुपर्छ है त हामीले। सो यहाँनिर हामीले सिम्पली लाइन भनेको यो ए प्लस बिएक्सको फर्म भनेको y equals to mx plus सीवाला फर्ममा हामीले कुनै एउटा लाइन आर्बिट्ररी लाइन लाने लगेर यिनीहरूको यो एरर चाहिँ घटाउनुपर्छ र यो एरर घटाउनलाई चाहिँ के गर्नुपर्छ भनेर हेरौँ है त। अब सो लिनियर इक्वेसनलाई फिट गर्नको लागि चाहिँ एउटा स्ट्रेट लाइनको इक्वेसनलाई चाहिँ कन्सिडर गरौँ है त। लिनियर इक्वेसन भन्ने बित्तिकै लाइन आउँछ, हाम्रो एउटा इक्वेसन अफ लाइनै आउँछ होइन। So y equals to a plus bx। अब यो कहाँबाट आयो भन्दाखेरि हामीले 9 क्लास या त 8 क्लास कि 9 क्लासदेखि नै सुरुदेखि नै पढेको y equals to mx plus सीवाला जुन फर्मेटमा हामीले पढेको थियौँ इक्वेसन अफ लाइन, त्यसमा हामीले के पढाएको थियौँ भन्दा एमएक्स प्लस सीमा एम भनेको चाहिँ हाम्रो स्लोप हुन्थ्यो, स्लोप अफ the line, र सी भनेको चाहिँ why intercept भनेको वाइ एक्सिसलाई कुन पोइन्टमा काट्छ। यो दुईवटा इन्फर्मेसन हुने बित्तिकै हामीले जस्तो सुकै पनि लाइनलाई प्लट गर्न सकिन्छ ग्राफमा भनेर पढ्थ्यौँ नि त होइन। सो त्यसरी नै एउटा जेनरल इक्वेसन अफ लाइनको फर्ममा y equals to a plus bx त्यही फर्ममा छ, हामीले कन्सिडर गऱ्यौँ। यसमा के हुन्छ त, ए भनेको चाहिँ हाम्रो why intercept भयो र बी भनेको चाहिँ स्लोप भयो है त। सो यहाँनिर चाहिँ रिप्रेजेन्ट गर्दाखेरि हामीले ए र बीको फर्ममा गर्छौँ है त। सो अब हामीसित लाइन छ एउटा होइन, र अहिलेको मैले ग्राफ लिएँ यहाँ। कन्सिडर अ पोइन्ट, कुनै एउटा ऱ्यान्डम पोइन्ट लियौँ जुन हामीसित डेटामा छ होइन, जस्तो एक्सआई वाइआई भयो त्यस्तो कुनै एउटा पोइन्ट छ अरे होइन। र अब एरर भनेको चाहिँ के हो त, अघि मैले भनेअनुसार यो भर्टिकल लाइनको डिस्टेन्स होइन। सो यसलाई चाहिँ सकेसम्म मिनिमम बनाउनु पऱ्यो। अब जस्तो एरर त यहाँ मात्रै छैन नि त, यहाँ पनि छ। जस्तो यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स छ एउटा एरर, यो पोइन्टदेखि यहाँसम्मको भर्टिकल डिस्टेन्स, यो पोइन्टदेखि यहाँ, सिमिलरली हरेक पोइन्टमा केही न केही एरर छ। हाम्रो अब्जेक्टिभ अभियसली सबै पोइन्टलाई फिट हुने गरेको त लाइन बन्दैन होला होइन। हाम्रो अब्जेक्टिभ सकेसम्म एरर चाहिँ कम होस् भन्ने हो नि त। यसको बिचबाट यस्तो लाइन जाओस् सच that यो भर्टिकल डिस्टेन्सको एभरेज जुन छ त्यो चाहिँ सबसे मिनिमम आओस् भन्ने हो। So vertical distance of this point from the line fx equals to a plus bx is भनेर यहाँ qy equals to yi minus fxi दिएको छ। यो कसरी आयो त भनेर बुझौँ है त। जस्तो मसित फङ्सन छ यो, र मैले चाहिँ एक्सआई भन्ने पोइन्टमा फङ्सनल भ्यालु निकालेँ भने यहाँनिर आउँछ होला। हामीले अगाडिदेखि पढिरहेको छौँ, ग्राफमा चाहिँ कन्फ्युज नहुनु होला, यदि हुनुहुन्छ भने कहीँबाट पढ्नु होला है त। सो मैले एक्सआई भन्ने पोइन्टमा फङ्सनल भ्यालु निकालेँ, यो लाइनको फङ्सनल भ्यालु निकालेँ भने ठ्याक्कै यो पोइन्टमा आउँछ होला होइन। र हामीसित let's चाहिँ पोइन्ट चाहिँ यहाँनिर छ अरे, हामीले एक्सपेरिमेन्टबाट निकालेको डेटाको चाहिँ पोइन्ट यहाँ छ भने यिनीहरू बिचको डिस्टेन्स त निकाल्न सकिन्छ हामीले। यसको आधारमा हाम्रो वाइआई भन्ने चाहिँ के हो त भ्यालु भन्दाखेरि यहाँदेखि हाम्रो एक्सपेरिमेन्टल डेटासम्मको भर्टिकल डिस्टेन्स भयो होइन। र मैले फङ्सनल भ्यालुमा एक्सको भ्यालु हालेर निकालेको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म भयो। सो यिनीहरू दुईवटा लाइनको डिफ्रेन्स मैले यदि निकालेँ भने यत्तिको भागलाई चाहिँ हामी एरर भन्छौँ क्या। सिमिलरली यस्तै खालको एरर हरेक पोइन्टमा हुनसक्छ। जस्तो let's चाहिँ मैले यो पोइन्ट लिएँ भने यो वाला पोइन्टमा यो यहाँ जुन एक्सको भ्यालु छ त्यसमा लिएको फङ्सनल भ्याल्यु र यहाँदेखि मेरो एक्सपेरिमेन्टल पोइन्टसम्मको भर्टिकल डिस्टेन्सको डिफ्रेन्स मैले लिएँ भने यतिको भाग एरर आउँछ। सो यसरी नै सबैको एररलाई मैले क्यालकुलेट गरेर एभरेज निकाल्दा चाहिँ त्यो चाहिँ मैले मिनिमम निकाल्नु पर्यो र त्यसैले मलाई चाहिँ के दिन्छ भन्दाखेरि हाम्रो best line to represent the experimental data है त। सो एउटा पोइन्टको लागि त यो क्युआई भन्ने वाइआई माइनस एफएक्सआई हुँदो रहेछ र हरेक पोइन्टको लागि यो ट्रु हुन्छ। जस्तो मैले यहाँनिर लिएँ, यहाँनिर लिएँ भने सबैको लागि आउने रिलेसन यही हो होइन। एक्सआईको भ्याल्यु र वाइआईको भ्याल्युले फरक पार्छ भ्यालुको होइन। सबैको सम गर्ने भनेको छ नि त हामीले होइन, एभरेज लिनलाई त सबैको सम गर्नु पर्यो होला। सो यदि जस्तो अब यहाँनिर एफएक्सआईको ठाउँमा चाहिँ हाम्रो इक्वेसनकोमा भ्यालु हालेको छ त एक्सआई, सो एफएक्स भनेको ए प्लस बिएक्स थियो भने यहाँनिर एक्सआईको भ्यालु हालेर यो भ्यालु कम्प्युट गरेको भनेर देखाएको है त। सो हाम्रो एक्चुअल इक्वेसन चाहिँ यहाँ आउँछ। सो हामीले के एप्रोच लिन सकिन्छ त यो क्युआईको भ्यालुलाई चाहिँ मिनिमम बनाउनलाई? अब एउटा मात्रै एररलाई मिनिमम बनाएर पनि भएन होला होइन, सबै एररलाई, एभरेज एररलाई मिनिमम बनाउनु पर्छ भनेपछि त सबैलाई कन्सिडर गर्नु पऱ्यो नि त होइन। सो हामीले एप्रोचेस के के लिन सकिन्छ त हामीले एरर कम मिनिमाइज गर्नको लागि भन्दाखेरि फर्स्ट एप्रोच के हुनसक्छ भन्दा मिनिमाइज के गर्ने त सबै सम अफ एररलाई चाहिँ मिनिमाइज गरिदिने एउटा अप्रोच यो हुनसक्छ। भनेको जुन क्युआईको भ्यालु छ हरेक पोइन्टमा लिने, हरेक पोइन्टलाई सम गर्ने र त्यसलाई मिनिमाइज गरिदिने। अब मिनिमाइजेसनको टेक्निक हामी अहिले हेर्छौँ है त, डिफ्रेन्सिएसन गरेर पार्सियल डिफ्रेन्सिएसनको कुरोहरू आउँछ जुन चाहिँ हामीले 12 क्लासमा पढिसकेको छ है त, त्यो कुरा थोरै याद गर्नुपर्छ। अर्को टेक्निक के हुनसक्छ भन्दा ल यहाँनिर त मैले के भने भन्दा डाइरेक्ट एरर लिने र त्यसलाई मिनिमाइज गर्ने। तर यहाँ के हुनसक्छ भन्दाखेरि यहाँ हेरौँ त, यहाँ नेगेटिभ एरर आइरहेछ, यहाँ पोजिटिभ एरर आउँछ, यहाँ पोजिटिभ एरर आउँछ, यहाँ नेगेटिभ एरर, किनकि अभियसली डिस्टेन्स म माइनस गरिरहेको छु भने यो डिस्टेन्स माइनस यो डिस्टेन्स गर्दा पोजिटिभ आउँछ, तर यो डिस्टेन्स माइनस यो डिस्टेन्स गर्दाखेरि नेगेटिभ आउँछ होइन। सो त्यसरी चाहिँ मेरो पोजिटिभ एरर र नेगेटिभ एरर आइरहेको छ होइन। अर्को के छ भन्दा minimization of sum of absolute values भनेको जुन एररको भ्यालु छ त्यो यदि नेगेटिभ आइरहेछ भने त्यसलाई पोजिटिभ बनाएर त्यसलाई मिनिमाइज गर्ने भन्न अर्को गर्न सकिन्छ होइन, त्यसको एभरेजलाई मिनिमाइज गर्ने। अर्को अप्रोच के हुनसक्छ भन्दा sum of square of errors, र हामीले युज गर्ने भनेको चाहिँ यो हो, तर किन युज गर्छौँ भनेर पनि म भन्छु। र यसमा के छ भन्दा हामीले के गर्छौँ भन्दा जुन अघि एरर निकालेको थिएँ मैले, एरर भनेको थिएँ हरेक पोइन्टमा आउँछ भनेर, सो हरेक पोइन्टको लागि एरर निकाल्ने, त्यसको स्क्वायर गरेर सम गर्ने। अब यो स्क्वायर गर्दाखेरि चाहिँ के हेल्प गर्छ यसले भनेर बुझौँ है त। जस्तो हामीसित तिनवटा अप्रोच छ मिनिमाइजेसनको होइन। फर्स्टमा त सम अफ एरर्स, अर्को सम अफ एब्सोल्युट एरर्स र sum of square of errors, कुनले चाहिँ हामीलाई बेस्ट लाइन फिट गर्न हेल्प गर्छ भनेर हामी खोज्दैछौँ है त। हाम्रो अब्जेक्टिभ के हो त, यस्तो मेथड चुज गर्नु पर्यो जसले चाहिँ एउटा युनिक लाइन दियोस्। अब युनिक इन the sense कि एउटा मात्रै लाइन होस् त्यसको होइन। सो यदि मैले सम अफ एररलाई मात्रै मिनिमाइज गरेँ भने, जस्तो लेट्स चाहिँ मैले यहाँको एररलाई मिनिमाइज गरेँ भने यो लाइन थोरै तल झर्छ होला, तर यो लाइन तल झर्ने बित्तिकै यहाँको एरर त बढ्यो नि त, किनकि यो वाला पोइन्टदेखि त यो लाइन टाढा हुन्छ, सिमिलरली यो वाला पोइन्टदेखि पनि यो टाढा हुन्छ। भनिसकेपछि मैले सिम्पली सम अफ एरर्स लिएँ भने एक ठाउँमा एरर घट्यो भने अर्को ठाउँमा बढ्दो रहेछ। सो एज अ होल त्यसको इफेक्ट भनेको जिरो हुन्छ, किनकि एकापट्टि घटिरह अर्कोपट्टि बढिरह। सो हामीसित जुन मिनिमाइजेसन अफ एरर भन्नेवाला कुरो थियो त्यो नहुने रहेछ नि त होइन। सो हामीले योवाला टेक्निक युज गर्दैनौँ। सिमिलरली योवाला पनि टेक्निक त्यति साह्रो सफल दिँदैन, सफलता दिँदैन यो टेक्निकले पनि। के छ भन्दाखेरि हामीसित यदि सानो एरर छ भने पनि त्यसरी नै ट्रिट भइरहेछ, ठुलो एरर छ भने पनि त्यसरी नै ट्रिट भइरहेछ। भनेपछि यसले पनि त्यति साह्रो राम्रो इफेक्टिभनेस दिँदैन। तर यदि हामीले एररको स्क्वायर गरेर सम गऱ्यौँ अनि त्यसलाई मिनिमाइज गऱ्यौँ भने कसरी हेल्प गर्छ भन्दा जब हामीले स्क्वायर गर्छौँ नि त्यति बेला यदि सानो एरर छ भने त्यो सानै रहन्छ। जस्तो लेट्स मेरो 2 को एरर छ भने त्यो सिम्पली 4 मात्रै हुन्छ होइन, 1 को एरर छ भने 1 रहन्छ, भनेको सानो एरर सानै रहन्छ। तर लेट्स मसित 3 को एरर छ भने स्क्वायर गर्दा त त्यो 9 भयो नि त होइन। सो ठुलो एरर ठुलो भइदिन्छ क्या। त्यति भएपछि नेट इफेक्ट हामीले डाइरेक्ट देख्न सकिन्छ र हेन्स त्यसलाई मिनिमाइज गर्दाखेरि हाम्रो नेट जुन एरर छ त्यो पनि घटेर जान्छ। सो एभरेज एरर घटाउनको लागि हामीले यो स्क्वायरवाला method sum of square of error गर्नुको कारण चाहिँ त्यो हो है त। सानो एरर सानै रहोस्, ठुलो एरर छ भने त्यो ठुलो नै होस्, सच that हामीले त्यसलाई त्यसरी नै ट्रिट गर्न सकौँ र हामी मिनिमाइज पनि त्यसरी नै गर्छौँ भनेर है त। सो यसले चाहिँ हामीलाई यो जुन युनिक लाइनवाला कुरो छ योलाई पनि फुलफिल गर्नलाई हेल्प गर्छ है त। त्यो कुरो चाहिँ बुझिराख्ने, त्यो सानो एररलाई सानै राख्छ र ठुलो एररलाई ठुलो जसरी ट्रिट गर्छ, हेन्स हामीलाई मिनिमाइजेसनमा पनि एक्युरेसी अलिकति बढाउन हेल्प गर्छ है त। सो यो कुरो त भयो। सो हामीले यो किन चुज गर्दो रहेछौँ भन्ने कुरो मैले बुझाएँ है त। आफ्टर that हामी पढ्छौँ अब लिस्ट स्क्वायर रिग्रेसन। सो त्यही कुरो युज गरेर यहाँ कसरी गर्ने भन्ने। सो मैले भने sum of square of individual errors can be expressed as, कसरी एक्सप्रेस गर्न सकिन्छ त? सो हामीसित इन्डिभिजुअल एरर त यसले दिन्छ हरेक एक्सको पोइन्टमा क्युआई भन्ने यदि मैले भ्यालु निकालेँ भने यसरी हामीले एरर निकाल्न सक्छौँ भनेर मैले भने होइन, भर्टिकल डिस्टेन्सलाई माइनस गरेर। र त्यसको स्क्वायरको सम भनौँ भने मैले I equals to 1 देखि एन कतिवटा पोइन्ट छन्, हामीसित कतिवटा सेट अफ पोइन्ट दिएको छ, त्यो सबैको यदि मैले स्क्वायरको सम लिएँ भने यसलाई मैले क्यू भनेर डिनोट गर्दाखेरि ठ्याक्कै हाम्रो sum of square of error आउने रहेछ। र यही क्यूको भ्यालुलाई चाहिँ हामीले मिनिमाइज गर्नु पर्यो र मिनिमाइज गरिसकेपछि हाम्रो त्यही लाइनले चाहिँ दिएको डेटा या त हामीले एक्सपेरिमेन्टबाट निकालेको डेटा चाहिँ बेस्ट फिट हुन्छ है त। So we choose A and B such that Q is minimum. So A र बीको भ्यालु यस्तो चुज गर्नु पर्यो सच that क्यूको भ्यालु, किनकि एक्सआई र यो एक्सआई र वाइआई त हामीले चेन्ज गर्न मिल्दैन, किनकि हाम्रो एक्सपेरिमेन्टल डेटामै त्यही भ्यालु भनेर आएको छ। सो हामीले हुन्छ नि चेन्ज गर्न सक्ने या त मोडिफाई गर्न सक्ने भनेको ए र बीको भ्यालु हो। सो यो क्यूको भ्यालु भनेको चाहिँ ए र बीमा डिपेन्डेन्ट हुँदो रहेछ म्याक्सिममले होइन, किनकि एक्सआई र वाइआई त हाम्रो कन्सट्यान्ट भ्यालु जस्तो भयो, किनकि अलरेडी छ त्यो डेटा होइन। सो हामीले ट्विक गर्न मिल्ने भनेको चाहिँ ए र बीको भ्यालु हो। सो हामी यस्तो ए र बीको भ्यालु चुज गर्छौँ सच that Q चाहिँ मिनिमम होस्। अब मिनिमाइजेसनको टेक्निक चाहिँ यहाँनिर आउँछ है त, पार्सियल डिफ्रेन्सिएसन चाहिँ थोरै बुझेको हुनुपर्छ। So since Q depends on A and B, necessary condition for Q to be minimum के थियो भन्दाखेरि partial differentiation of Q with respect to A zero हुनु पर्यो and partial differentiation of Q with respect to B पनि जेरो हुनु पर्यो। भनेको ए र बीको रेस्पेक्टमा हाम्रो क्यूको जुन फङ्सन छ त्यसको पार्सियल डेरिभेटिभ चाहिँ जेरो हुनुपर्छ भन्ने यो कन्डिसन हुन्छ है त। सो यही कन्डिसनको आधारमा हामी दुईवटा इक्वेसन निकाल्छौँ र त्यसलाई सल्भ गर्दा हामीले ए र बीको भ्यालु कसरी क्यालकुलेट गर्ने एक्स र वाइको टर्ममा भनेर निकाल्न सकिन्छ है त। र यो डेरिभेसन I don't know कतिको इम्पोर्टेन्ट छ होइन, सोध्न पनि सक्छ होला, त्यही पनि बुझिरह्यो भने पछि फर्मुला रटिराख्नु पर्ने त्यो आवश्यकता चाहिँ पर्दैन है त। त्यही भएर म अलिकति धेरै इम्फेसिस दिइरहेको छु। यदि बोरिङ लाग्यो भने चाहिँ अलिकति अगाडि गएर डाइरेक्ट हुन्छ नि प्रब्लम सल्भ गरेको हेर्दा पनि नो प्रब्लम है त। म टाइम स्ट्याम्प पनि दिन्छु यदि बोरिङ लाग्यो भने है त। र पनि बुझ्नलाई त के छ र, म्याथमेटिक्स मजै छैन, हेरौँ। र मैले भनिसकेँ क्यूको भ्यालु हामीले sum of square of error लेखेर निकाल्न सकिन्छ I equals to वानदेखि एन। अब यो हरेक ठाउँमा I equals to वानदेखि एन लेखेको छैन भने पनि बुझ्न चाहिँ बुझ्नु होला है। यहाँ त लेखाएको छु होला सायद मैले, काहीँ काहीँ छुट्याएको छ भने पनि त्यो कुरो हो भनेर चाहिँ बुझ्नु है त। सो अब डिफ्रेन्सिएसन कसरी गर्ने त होइन, पार्सियल डेरिभेटिभ यदि बिर्सिनु भयो भने म थोरै रिभाइज चाहिँ गराइदिन्छु है त। यहाँनिर लेखिसकेँ मैले फाइनल रिजल्ट त डिक्यू बाई डिए गर्दा या त partial differentiation of Q with respect to A गर्दाखेरि चाहिँ यति आउँछ भने होइन मैले, तर कसरी आउँछ म थोरै बुझाइदिन्छु, त्यति भएपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ होला। म एउटा चाहिँ बुझाइदिन्छु, अर्को चाहिँ एकचोटि आफै बुझेर गर्नु होला है त, रिभिजन पनि हुन्छ। सो let's चाहिँ म यसलाई चाहिँ डिफ्रेन्सिएट गर्छु विथ रेस्पेक्ट टु ए है त। यहाँनिर हेर्दाखेरि डिक्यू बाई डिए गर्नु पर्यो मैले। यसको मिनिङ के भयो त, मैले डिक्यूको भ्यालु के हो त भन्दाखेरि समेसन, अब मैले I equals to one to n लेखिनँ है त, बुझ्नु होला, yi minus a minus बिएक्सआईको whole square with respect to A गर्नु पऱ्यो होइन। सो अब यो गर्नको लागि चाहिँ अर्को पेज पनि थपिरहन्छु है त, म चाहिन्छ होला। यो गर्नको लागि चाहिँ हामीले चेन रुल पढाएको थियो होइन, 12 क्लासमा कि 11देखि पढायो सायद चेन रुल भन्ने होइन। चेन रुलमा हामी के गर्थ्यौँ त, जस्तो मैले डिवाई बाई डिए निकाल्नु छ भने dy by dx into dx by dA यसरी गरेर हुन्छ नि चेन रुल लगाएर गर्न सकिन्छ भनेर त्यस्तो खालको कुरो पढाएको थियो जस्तो लाग्छ मलाई होइन, त्यही कुरा हो। सो let's say यहाँनिर मसित यो छ होइन। सो हामीले के गर्नु पर्यो त, सो यो वाला भ्यालुको जुन यो होल स्क्वायर छ यसको डेरिभेसन निकाल्ने या त डेरिभेटिभ निकाल्नको लागि यसैको रेस्पेक्टमा डेरिभेट गर्ने र त्यो भ्यालुलाई चाहिँ फेरि ए को रेस्पेक्टमा गर्दाखेरि ठ्याक्कै एन्सर मिल्थ्यो होइन। चेन रुल भनेकै त्यही थियो। सो हामीले के गर्नु पर्यो त, summation of yi minus a minus बिएक्सआईको whole स्क्वायरलाई चाहिँ यसैको रेस्पेक्टमा निकाल्ने। So summation of yi minus a minus बिएक्सआईकै रेस्पेक्टमा गर्नु पर्यो र फेरि गर्दाखेरि चाहिँ हामीले अब चाहिँ यो स्क्वायर हटाएर yi minus a minus बिएक्सआईलाई चाहिँ मैले ए को रेस्पेक्टमा गर्न मिल्छ भन्दाखेरि चेन रुल पढेको थियो नि त होइन। सो यही लाग्यो भने के हुन्छ त, यहाँनिर डाइरेक्ट हाम्रो डेरिभेटिभको पावर ल लाग्छ होइन, टू अगाडि आउँछ र वाइ यहाँ समेसन लेख्नु पर्यो, wait. So summation of yi minus a minus बिएक्सआई हुन्छ र यहाँनिर चाहिँ गर्दा ए को रेस्पेक्टमा गरिरहेको छौँ भने अरू सबै कन्सट्यान्ट हुन्छ। सो कन्सट्यान्टको डेरिभेटिभ निकाल्दा जहिले जेरो आउँछ र ए को यो माइनस ए को मात्रै डेरिभेटिभ हामी निकालिन्छ र माइनस ए को विथ रेस्पेक्ट टु ए भनौँ भने माइनस वान आउँछ होइन। सो डेरिभेटिभ निकाल्दा यो सो माइनस वान अगाडि आयो भने यो टूलाई मल्टिप्लाई गर्दा माइनस टू हुन्छ र summation of yi minus a minus बिएक्सआई हुँदो रहेछ। सो यही रिजल्ट माथि लेखेको छ है त, माइनस टू अनि हाम्रो summation yi minus a minus बिएक्सआई। Similarly हामीले विथ रेस्पेक्ट टु बी पनि गर्न सकिन्छ। बीको केसमा के हुन्छ त, हाम्रो यहाँनिर यो वाला यतिवाला मात्रै डेरिभेटिभ निस्किन्छ, अगाडिको पार्ट यति त सेम नै हो होइन, किनकि फेरि सेम चेन रुल लाग्छ। तर यहाँनिर चाहिँ हाम्रो यतिवाला टर्मलाई डेरिभेटिभ निकाल्दाखेरि बीवाला टर्म डेरिभेटिभ भएर वान निस्किन्छ र एक्सआईवाला टर्म मात्रै बाँकी रहन्छ। हेन्स यहाँनिर एक्सआईवाला टर्म आएको है त। सो यो कुरो बुझ्नु भएन भने फेरि हेर्नु होला, बुझिन्छ। सो त्यसरी चाहिँ हामीले यो दुईवटा डिक्यूको partial derivative with respect to A र डिक्यूको हाम्रो क्यूको partial derivative with respect to B यसरी निकाल्न सकिन्छ। र मिनिमाइजेसनको केसमा मिनिमम भ्यालु निकाल्नको लागि हामीले दुइटैको भ्यालुलाई इक्वल टु जेरो गर्नुपर्छ या त यसको भ्यालु जेरो आउनुपर्छ भनेर अघि भनेको छ। हेन्स यिनीहरूलाई इक्वल टु जेरो गरेर यसरी हामीले दुईवटा इक्वेसन निकालिन्छ है त। अब यसलाई सल्भ गर्ने मात्रै काम छ, मलाई दुईवटा पेज चाहिएन है त, यसै थपेछु मैले, ठिकै छ। सो फ्रम इक्वेसन वान, हाम्रो इक्वेसन वान के आएको थियो त, minus two summation yi minus a minus बिएक्सआई, यो भनेको हाम्रो इन्डिभिजुअल एररको सम भनेको। र यसलाई हामीले सल्भ गर्दा कसरी गर्ने त, माइनस टू यता गयो, जेरो डिभाइड बाई माइनस टू भनेको जेरो नै रह्यो र यति रह्यो। र त्यस पछाडि हामीले यो समेसनवाला साइनलाई डिस्ट्रिब्युट गर्यो भने के हुन्छ त, वाइआई भनेको यसमा पनि एनवटा भ्यालु छ भनेपछि यसमा पनि समेसन लाग्छ। एमा एनवटा भ्यालु छैन तर एलाई समेसन गर्दाखेरि एलाई एनचोटि जोडे जस्तो हो।
सो एलाई एनचोटि जोड्यो भने एनए आउँछ, हेन्स यहाँनिर एनए आयो। र यहाँनिर पनि हाम्रो बी त कन्सट्यान्ट टर्म हो, एक्सआईमा चाहिँ यो समेसन साइन चाहिन्छ होइन। सो त्यसरी गर्दाखेरि वाइआईमा समेसन आयो, ए को सम अफ एन टर्म्स भनौँ भने एनए भयो र यहाँनिर बी समेसन एक्सआई आयो। यसैलाई यताउति सल्भ गर्दाखेरि हाम्रो समेसन वाइआईलाई एका ठाउँमा र एनए र बी समेसन एक्सआईलाई एका ठाउँमा राख्यो भने हामीसित एउटा इक्वेसन आयो। सिमिलरली इक्वेसन टूलाई पनि सल्भ गऱ्यो भने त्यसरी नै माइनस टूलाई यता पठाइदिने र हाम्रो समेसन साइनलाई डिस्ट्रिब्युट गऱ्यो भने एक्सआई वाइआईमा दुइटैमा समेसन साइन चाहिन्छ र एएक्सआईमा ए बाहिर निस्किन्छ किनकि कन्सटेन्ट टर्म हो, एक्सआईमा मात्रै समेसन लाग्छ र बी पनि कन्सटेन्ट टर्म हो, एक्स स्क्वायरमा मात्रै लाग्छ भनेर यसरी हामीले सल्भ गऱ्यौँ भने x summation of xi yi भनेको a summation of xi plus b summation of xi square भनेर यसरी दुईवटा इक्वेसन आउँछ। यो दुईवटा इक्वेसन आइसकेपछि हाम्रो वाइआईको समेसन र एक्सआई वाइआईको समेसनको दुईवटा इक्वेसन आइसकेपछि हामीले ए र बीको लागि सल्भ गर्न सक्छौँ है त। यति भइसकेपछि कसरी सल्भ गर्ने त अब हेरौँ है त। सो मैले यहाँबाट चाहिँ के गरेँ भन्दा यो I equals to वानदेखि एनसम्मवाला जुन लेखेको थियो त्यो हटाइदिएँ है त, अलिकति पढ्न सजिलो हुन्छ भनेर। सो यति नै लेख्दा पनि हुन्छ है त, यो लेखिराख्नु पर्दैन, मैले चाहिँ बुझ्नको लागि सजिलो होस् भनेर अगाडि लेखिरहेको थिएँ, यहाँदेखि पर्दैन है त। These are called normal equation र यही नर्मल इक्वेसनलाई सल्भ गरेर चाहिँ हामीले ए र बीको भ्यालु निकाल्न सक्छौँ, किनकि हामीसित एक्सआई वाइआई त सबै भ्यालु भइहाल्छ होइन, त्यसलाई सम गर्ने काम मल्टिप्लाई गर्ने काम त हामीले स्ट्याटिस्टिक्समा पहिल्यैदेखि गरिरहेको हो नि त। सो यसमा चाहिँ प्रब्लम हुँदैन, अहिले प्रब्लम सल्भ गरेको बेला नि बुझाउँछु है त म। सो हामीसित ए र बी चाहिने हो हामीलाई होइन, ए र बी यस्तो खोज्नु पऱ्यो सच that हाम्रो क्यूको भ्यालु मिनिमम होस् भनेको छौँ र हामीले सुरु गर्दाखेरि क्यूको भ्यालु मिनिमम हुने कन्डिसनबाटै सुरु गऱ्यौँ भने त यहाँबाट ए र बीको भ्यालु जे आउँछ त्यसले क्यूलाई मिनिमाइजै गर्ने भयो। सो हामी करेक्ट पाथमै छौँ है त। सो फर्स्ट इक्वेसनबाट हामीले के गर्न सक्छौँ त, एनएलाई आइसोलेट गरिदिने अनि यिनीहरूलाई सँगै ल्याउने वाइआई माइनस बिएक्सआई, त्यस पछाडि हामीले एनलाई यता लगिदियो भने यो वाला इक्वेसन आउँछ। हेन्स यहाँबाट हाम्रो ए को भ्यालु आउने रहेछ। जस्तो summation of yi by n भनेको त एभरेज भ्यालु अफ why त हो नि होइन। सो वाइको एभरेज माइनस बी इन्टु एक्सको एभरेज हुँदो रहेछ, किनकि sum of x divide by n भनेको पनि एभरेज अफ एक्स त भन्न खोजेको। तर हामीलाई ए को भ्यालु निकाल्न बीको भ्यालु चाहिँदो रहेछ। अब बीको भ्यालु चाहिँ कसरी निकाल्ने त, त्यसको लागि हामी इक्वेसन टू हेर्छौँ है त। सो इक्वेसन टूमा चाहिँ के आएको थियो त हाम्रो sum of xi yi is equal to a sum of xi plus b sum of xi square. So यसको थ्रुबाट हामीले निकाल्छौँ। अब ए को भ्यालु अलरेडी निकालिसकेका छौँ हामीले यहाँबाट होइन। सो एकै भ्यालुलाई जुन यो वाला भ्यालु थियो, अब यो एभरेजवाला भन्दा नि यो वाला भ्यालु सब्सटिट्युट गर्नु सजिलो हुन्छ, किनकि यहाँनिर अलिकति हुन्छ नि रिलेटेबल टर्म, रिलेटिङ टर्महरू आउँछ र हामीले यदि यो वाला भ्यालुलाई चाहिँ ए को ठाउँमा सब्सटिट्युट गऱ्यौँ भने यस्तो खालको कुरोहरू आउँछ र यहाँनिर मल्टिप्लाई सिम्पल क्यालकुलेसन मात्रै छ है त। यो बुझ्न गाह्रो भने भन्नु होला, म थोरै चाहिँ बुझाउन ट्राई गर्छु। सो एक्सआइवाई त यहाँ छँदैछ सम अफ एक्सआइवाई र ए को भ्यालु यो अघि निकालेको थियो र यहाँनिर सम अफ एक्सआईले यसलाई मल्टिप्लाई गराएको छ plus b sum of xi square छ। यदि यो मैले ब्राकेट खोलेँ भने यो वाइआईले एक्सआईलाई मल्टिप्लाई गर्छ, यो छुट्टा छुट्टै सम छ त्यही भएर छुट्टा छुट्टै मल्टिप्लाई गर्ने, सम गरेर मल्टिप्लाई गर्ने। तर यहाँ चाहिँ एक्सआई भन्ने सम अफ एक्सआई दुईवटा सेम टर्म भएको कारणले होल स्क्वायर लाग्छ है त। सो यो भनेको चाहिँ सम गरेर मल्टिप्लाई गर्ने भयो, यो चाहिँ सम गरेर स्क्वायर गर्ने भयो होइन। सो त्यसरी हामीले यदि बीलाई आइसोलेट गऱ्यौँ, जस्तो यहाँ बी र बीको टर्म छ त्यसलाई कमन लिएर यहाँनिर क्यालकुलेसन गऱ्यौँ र यतापट्टि अरू टर्महरू हाल्यौँ भने यसरी मैले बीको भ्यालु निकाल्न सक्छु। यो क्यालकुलेसन थोरै चेक गर्नु होला है त, सजिलै छ, यो बीलाई कमन लिएर गरेको मात्रै हो है त। सो त्यति गऱ्यो भने यति टर्म आउँछ। अब यहाँनिर एनको भ्यालु एलसिएम लिएर तलमाथिबाट काट्न पनि सकिन्छ। सो एनको भ्यालु एलसिएम लियो भने यो एनले यता गएर मल्टिप्लाई गर्छ, an sum of xi yi हुन्छ माइनस यो हुने भयो र एनएन काटिन्छ, तल पनि एलसिएम लियो भने एनले यतापट्टि मल्टिप्लाई गरेर n sum of xi square हुन्छ र बीको भ्यालुमा चाहिँ हामीले डाइरेक्टली एक्स र वाइको भ्यालुको थ्रुबाट नै क्यालकुलेट गर्न सकिने रहेछ। सो बीको भ्यालु आएपछि त ए को भ्यालु त सजिलै आउने भयो, हामीले अघि फर्मुला निकालिसकेका छौँ। सो यसरी चाहिँ ए र बीको भ्यालु जसले चाहिँ हाम्रो क्यूको भ्यालुलाई मिनिमम बनाउँछ त्यो यसरी चाहिँ क्यालकुलेट गर्न सकिने रहेछ। हामीले सुरु गर्दैखेरि क्यूको भ्यालु मिनिमम हुने केसबाटै सुरु भएको कारणले हामीले यो फर्मुला युज गरेर जब ए र बीको भ्यालु निकाल्छौँ यसले ग्यारेन्टेड क्यूको भ्यालु मिनिमम आउने नै दिन्छ है त। क्यू भनेको चाहिँ के थियो त, sum of square of errors होइन। सो यसकै आधारमा यही दुईवटा, अब यही दुईवटा फर्मुला है त मेन चाहिँ यहाँबाट चाहिँ मेन एक्जाममा सोध्ने खालको क्वेसन चाहिँ यहीँबाट सोध्ने हो, तर अब बुझ्नुभयो भने बुझ्नुभयो, राम्रो भयो है त, पछिसम्मको लागि हेल्पफुल हुन्छ। सो ए र बीको भ्यालु क्यालकुलेट गर्ने डाइरेक्ट फर्मुला आइगयो हामीसित र डेटा भनेको हामीलाई यसरी दिएको हुन्छ। सो एक्स र वाइको भ्यालु यस्तो यस्तो छ र यो एक्सआइवाई भनेको कारणै यो मल्टिपल भ्यालु भएको कारणले आइआइआई भनेको 1 2 3 4 भनेर यसरी आएको, x1 x2 x3 x4 x5 भनेर त्यसरी लेखिन्छ है त। यसरी चाहिँ हामीलाई क्वेसन दिएको हुन्छ, fit a straight line to the following set of data, र यसलाई चाहिँ म सल्भ गरेर थोरै देखाउन ट्राई गर्छु है त। सो हामीसित के छ त, हामीसित छ अब स्ट्याटकै जस्तो टेबल बनाउने हो, एक्सआई छ वाइआई छ, अनि हामीलाई के के चाहिन्छ भनेर अलरेडी थाहा हुनुपर्छ। जस्तो यहाँनिर हेऱ्यो भने हामीलाई के के चाहिन्छ भन्दा एक्स र वाइलाई डाइरेक्ट म मल्टिप्लाई गर्न सकिहाल्छु, सो एक्स्ट्रा चाहिएन होइन। यहाँनिर चाहिँ एक्सआईको स्क्वायर चाहिएको छ, सो एक्सको स्क्वायर मलाई चाहिने रहेछ र यो एक्सआई र वाइआई चाहिने रहेछ होइन, तिनीहरूको मल्टिप्लिकेसन। सो एक्सआईको स्क्वायर लिनु पर्यो मैले र एक्सआई इन्टु वाइआई यो चाहियो। यिनीहरूको सम गर्ने अनि फर्मुलामा हालेर निकालिदिने। सो हामीसित दिएको भ्यालु भनेको 1 2 3 4 5 छ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु। यसले चाहिँ वाइको भ्यालु 3 4 5 6 र 8 बनाइदिँदो रहेछ। यो चाहिँ डिपेन्डेन्ट भयो, होइन? यसको आधारमा एक्सआईको स्क्वायर भनेको के हो त? वानको स्क्वायर भनेको वानै हो, टूको 4, थ्रीको 9, फोरको 16 र फाइभको 25 हुन्छ। र XI into YI, 1 1 into 3 भनेको 3, 2 इन्टु 4 भनेको 8, 5 इन्टु 3 इन्टु 5 भनेको 15, 4 इन्टु 6 भनेको 24 र 5 इन्टु 8 भनेको 40। सो यसरी चाहिँ मैले भ्यालुहरू निकालेँ। अब सम गर्नु पऱ्यो। अब यहाँनिर मलाई सम के के चाहिन्छ भन्दाखेरि हेरौँ त, एक्सआई इन्टु वाइआईको पनि सम चाहियो, एक्सआईको पनि सम चाहियो, वाइआईको पनि सम चाहियो र एक्सआई स्क्वायरको पनि सम चाहियो। सो सबैको सम चाहिने रह। सो सम निकालौँ है त। सो सम निकाल्नु मैले डाइरेक्ट यहाँ लेखेँ। सो एक्सआईको के के हुन्छ त? 1 plus 2 plus 3 plus 4 plus 5 भनेको 3 plus 3 6 10 15 हुने भयो। यतापट्टि 7 12 18 26 हुने भयो। यो भनेको 5 14 30 55 हुने भयो र यो भनेको 11 15 26 26 24 भनेको 50 90 हुने भयो। सो यसरी चाहिँ हामीले चारवटा भ्यालु हामीले जे जे चाहिएको थियो त्यो त्यो निकाल्यौँ। अब बीको फर्मुला के थियो भन्दाखेरि माथिको फर्मुला म तान्छु है त। सो बीको फर्मुला यो थियो, होइन? बीको फर्मुलामा चाहिने चाहिँ सबै छ हामीसित। एन भनेको नम्बर अफ टर्म्स कतिवटा छ? 1 2 3 4 5, होइन? सो फाइभसम्म दिएको छ। सो बीको भ्यालु भनेको 5 into sum of XI YI भनेको कति थियो भन्दाखेरि यहाँनिर छ 90। So 5 into 90 minus sum of XI into sum of YI भनेको सम अफ एक्सआई भनेको 15 थियो र वाइआई भनेको 26 थियो। सो 15 इन्टु 26 र तलपट्टि फेरि एन चाहिन्छ हामीलाई भनेको 5 इन्टु सम अफ एक्सआईको स्क्वायरको के थियो भन्दाखेरि यहाँ 55 थियो। सो 5 इन्टु 55 आउने भयो यहाँ र माइनस सम अफ एक्सआईको स्क्वायर भनेको sum of square of sum हुने भयो, होइन? यो भनेको एक्सआईको सम भनेको हामीसित 15 थियो, 15को स्क्वायर हुने भयो। अब यसलाई क्यालकुलेट गऱ्यो भने म डाइरेक्ट लेखिदिन्छु है त। भ्यालु क्यालकुलेट गर्नु होला एकचोटि आफैले भेरिफाई गर्नुको लागि। मसित जे भ्यालु छ त्यही भएर म डाइरेक्ट लेख्छु है त। सो 1.20 आउँछ। यति आइसकेपछि त हाम्रो काम सक्यो। अब के थियो त? हाम्रो ए को भ्यालु भनेको चाहिँ ए को फर्मुला माथि लेखेको छ। ए को फर्मुला भनेको वाइको एभरेज माइनस बी एक्सको एभरेज, होइन? Y bar minus B X bar. Y bar भनेको sum of YI divide by N minus B into sum of XI divide by N. हामीसित सबै भ्यालु छ। सो सम अफ वाइआई भनेको मैले 26 निकालेको थिएँ। So 26 divide by 5 minus बीको भ्यालु भर्खर आयो 1.20 इन्टु हामीसित सम अफ एक्सआई भनेको 15 आएको थियो। सो यो 15 डिभाइड बाई 5 गर्नु पऱ्यो। सो यति क्यालकुलेट गऱ्यो भने हामीसित आउने भ्यालु भनेको 1.60 आउँछ। सो ए र बीको भ्यालु चाहिँ ए को भ्यालु 1.6 र बीको भ्यालु 1.2 रहेछ। यसले चाहिँ हामीलाई दिएको जुन यो डेटा छ, यसमा चाहिँ sum of square of error चाहिँ मिनिमम गराउने भ्यालु भनेको यही रह। सो यो दुईवटा भ्यालुलाई चाहिँ हामीले जुन अगाडि इक्वेसन लेट गराएको थियौँ, के थियो त? ए प्लस बिएक्स। सो यसमा हामीले प्लट गऱ्यौँ भने डाइरेक्ट भ्यालु आउँछ। सो हाम्रो वाइको भ्यालु या त इक्वेसनको भ्यालु चाहिँ के आउँछ त? 1.6 plus 1.2 x। So हामीलाई दिएको डेटाको बेस्ट रिप्रेजेन्टेसन चाहिँ यो वाला लाइनले गर्दो रहेछ है त। अब यो वाला लाइन कस्तो देखिन्छ त हाम्रो फिगरमा भनेर हेर्नको लागि अब डेस्मसमा जाउँ है त। सो हामीलाई दिएको पोइन्टहरू चाहिँ यहाँ छन्, होइन? 1.1, 3, 2, 4, 3, 5 अनि 4, 6 र 5, 8 भनेर यहाँनिर हामीसित पोइन्टहरू दिएको छ। र यिनीहरूको थ्रुबाट यस्तो लाइन पास हुनु पऱ्यो सच that हाम्रो sum of average of error चाहिँ कम हुनु पऱ्यो भनेर भनेको थियो नि त, होइन? सो मिनिमम एररको लागि जाने लाइन चाहिँ यो रहेछ। यसले हेर्नु त, एउटा पोइन्टलाई चाहिँ ठ्याक्कै अकुपाई गरेको छ 2, 4लाई, 1.3लाई पनि छेउमा गएर अकुपाई गरेको छ। सिमिलरली 3, 5को पनि छेउबाटै गएको छ, 4, 6को पनि छेउबाट गएको छ र 5, 8को पनि छेउबाटै गएको छ। भनेको हामीलाई दिएको एक्सपेरिमेन्टल डेटाको बेस्ट रिप्रेजेन्टेसन गर्ने भनेको चाहिँ यही लाइन रहेछ। र हामीले सबै प्रोसेस हेऱ्यौँ कसरी चाहिँ एरर पनि मिनिमम हुन्छ यो केसमा भनेर, होइन? सो योभन्दा अर्को युनिक लाइन चाहिँ हामीले दिएको यति पोइन्टको लागि चाहिँ निकाल्न सकिँदैन। अब अभियसली आउटलायर छ, चाहिँ मलाई यहाँनिर कुनै एउटा पोइन्ट दियो अरे भनेर, अनि त्यो पोइन्टलाई पनि मैले क्यालकुलेसनमा यहाँ भनेको अब ठ्याक्कै मैले एनोटेट गर्न मिलेन, तर बुझ्नु है त, अलिक टाढातिर आउटलायर भनेको टाढातिर पोइन्ट दियो र हामीलाई त्यसलाई पनि यसमा इन्क्लुड गरेर इक्वेसन बनाउनु पऱ्यो भने अभियसली थोरै अर्कै इक्वेसन आउँछ र त्यसले त्यो पोइन्टलाई पनि इन्क्लुड गर्न खोज्छ र त्यसले चाहिँ हाम्रो एरर अलिक बढाउन सक्छ है त। सो आउटलायर्सहरू छ भने चाहिँ त्यसले हामीलाई हाम्रो क्यालकुलेसनमा ह्याम्पर चाहिँ गर्छ है त। सो यो केसमा चाहिँ हाम्रो जुन युनिक लाइन चाहिएको थियो हामीलाई, जसले हाम्रो एक्सपेरिमेन्टल डेटा जुन दिएको छ त्यसलाई चाहिँ बेस्ट आइडेन्टिफाई या त प्रेडिक्ट गर्न हेल्प गरोस् भन्ने थियो, त्यो चाहिँ यही लाइन रहेछ है त। So y equals to 1 plus 6, कता गएन त हौ, 1 plus 6 ए 1.6 plus 1.2 x भन्ने चाहिँ यो वाला स्ट्रेट लाइन रहेछ है त। सो यसरी चाहिँ हामीले लिनियर रिग्रेसन युज गरेर हुन्छ नि, लिस्ट स्क्वायरको मेथड युज गरेर एररलाई मिनिमाइज गराएर ए र बीको भ्याल्यु कम्प्युट गर्न सकिँदो। ट्रान्सिडेन्टल इक्वेसनको बारेमा हामी छौँ रिग्रेसनभित्र है त। सो हामी रिग्रेसनभित्र पनि फिटिङ अफ ट्रान्सिडेन्टल इक्वेसन पढ्दैछौँ। अब हामी पढ्छौँ यो ग्रिनवाला कर्भको बारेमा है त। जब हामीसित एक्सपोनेन्सियल इक्वेसन या त लोगारिथमिक इक्वेसन त्यस्तो खालको टर्महरू आउँछ या त साइन कसको पनि गर्न सकिन्छ होइन। ट्रान्सिडेन्टल इक्वेसन आएको केसमा चाहिँ कसरी फिट गर्ने त? ट्रान्सिडेन्टल इक्वेसन आएको भन्दा पनि ट्रान्सिडेन्टल रिलेसनसिप भएको बेला एक्स र वाइको बिचमा चाहिँ जब ट्रान्सिडेन्टल रिलेसन हुन्छ, जब एक्सको थोरै भ्यालु चेन्ज हुने बित्तिकै वाइको हत्तै भ्यालु चेन्ज हुने, बढ्ने या त घट्ने, त्यस्तो खालको एक्सपोनेन्सियल चेन्ज आउने केसेसमा चाहिँ हामीले कसरी फिट गर्न सकिन्छ भन्ने कुरो है त। The relationship between a dependent and independent variable is not always linear, त्यही भन्न खोजेको। सो कुनै एउटा एक्सको भ्यालुले चाहिँ वाइको भ्यालुमा लिनियरली एउटै रेटमा चेन्ज ल्याउँछ भन्ने जहिले हुँदैन र हामी पढिरहेछौँ एक्सपेरिमेन्टल डेटाको होइन। जस्तो रिग्रेसन मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, कर्भ फिटिङ भनेको चाहिँ दुई खालको हुन्छ, इन्टरपोलेसन र रिग्रेसन। इन्टरपोलेसनमा चाहिँ हामी वेल डिफाइन्ड फङ्सनमै इन्टरपोलेट गर्थ्यौँ भ्याल्यु होइन। तर यसमा चाहिँ के हुन्छ भन्दा एक्सपेरिमेन्टल डेटा हामीलाई कहाँ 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 प्लट हुन्छ, यो हुन्छ त्यो हुन्छ ठ्याक्कै थाहा हुँदैन अभियसली होइन। र हामीसित एक्सपेरिमेन्टल डेटा भएको कारणले त्यही डेटाको आधारमा हामीले कुनै फङ्सनलाई प्लट गरिरहेको छौँ to best represent that data। त्यसको लागि चाहिँ हामीसित भएको भेरिएबलको जुन रिलेसन छ त्यो जहिले लिनियर हुन्छ भन्ने अभियसली हुँदैन होइन। सो त्यसको कारणले चाहिँ हामीले नन लिनियर रिग्रेसन पनि पढ्नुपर्छ। नन लिनियर रिग्रेसनभित्रै आउने हो त यो फिटिङ अफ ट्रान्सिडेन्टल इक्वेसन भन्ने। यस्तो खालको डेटा दिएको छ अरे हेर्नु त। सो लिनियरली पनि इन्क्रिज भइरहेको छैन, कुनै एक्सको भ्यालुमा यहाँ छ वाइको भ्यालु, कुनै एक्सको भ्यालुमा यहाँ छ, कुनै एक्सको भ्यालुमा फेरि अगाडि पुगेको छ, फेरि यहाँ माथि पुगेको छ, त्यस्तो खालको कुराहरू छ नि त होइन। सो यस्तो केसेसमा चाहिँ data would fit a non linear curve better than a linear one। Obviously यहाँनिर सिधा लाइन तानिदियो भने के हुन्छ त, एरर मेरो म्याक्सिमम हुन्छ। जस्तो यहाँनिर एक्जाम्पलको लागि पनि लेट्स चाहिँ म एउटा लाइन तानिदिन्छु। सो ग्रिन लाइन तानौँ है त। सो मैले यसरी ग्रिन लाइन तानेँ भने के हुन्छ त हेरौँ त। सो जस्तो मेरो यो वाला पोइन्ट त लास्टै टाढा पुग्यो, यो वाला पोइन्ट लास्टै टाढा पुग्यो, यो वाला पोइन्ट नजिक छ, यो वाला पोइन्ट लास्टै नजिक छ भनेको मेरो एभरेज एरर त लास्टै धेरै आउने भयो नि त। सो एरर निकाल्ने पनि मैले अगाडिको भिडियोमा भनेको थिएँ होइन। सो हाम्रो एक्चुअल पोइन्ट जहाँ छ त्यो माइनस यो वाला पोइन्टमा आउने हाम्रो फङ्सनल भ्यालु यहाँ। सो यिनीहरू दुइटाको माइनस गर्दा यो जुन भ्यालु आउँछ यो चाहिँ हाम्रो एरर भनेर मैले अगाडिको भिडियोमा भनेको थिएँ होइन। त्यो भिडियो चाहिँ एकचोटि हेर्नु नै होला है त, अलिक सजिलो हुन्छ। यस्तो केसेसमा हामीले डाइरेक्ट एउटा लिनियर इक्वेसनकै थ्रुबाट म एस्टिमेट गर्छु भन्यो भने यस्तो खालको एरर धेरै आउनु। अब यहाँ त म आर्बिट्ररी ग्राफको कुरो गरिरहेको छु, हामीसित रियल डेटा हुँदाखेरि त झन् धेरै एरर आउँछ होइन। सो यस्तो खालको कर्भ अब मैले एस्टिमेट गर्न सकेँ भने चाहिँ यो वाला डेटालाई बेस्ट फिट गर्न सक्छ भन्ने कुरो है त। नन लिनियर रिलेसनसिप भएको केसेसमा चाहिँ कसरी गर्ने भनेर हामी सुरु गर्दैछौँ। The non linear relationship between x and y may exist in the form of transcendental equation or higher order polynomial। So पोलिनोमियलको बारेमा पनि हामी नेक्स्ट भिडियोमा पढ्छौँ। अहिलेको केसमा चाहिँ हामी ट्रान्सिडेन्टल इक्वेसनको टर्ममा हेर्छौँ है त। भनेको ट्रान्सिडेन्टल रिलेसनसिप भएको केसमा चाहिँ कसरी गर्ने भनेर हेर्छौँ। नेक्स्ट भिडियोमा हामी हायर अर्डर पोलिनोमियलको बारेमा पनि कुरो गर्छौँ है त। सो एउटा इक्जाम्पल त के हुनसक्छ भन्दा पपुलेसन ग्रोथको होइन। पपुलेसन ग्रोथको नर्मली इक्वेसन लेख्दाखेरि हामी यसरी लेख्छौँ, जहाँ हाम्रो पी not भनेको चाहिँ इनिसियल पपुलेसन जहाँबाट हामी कम्प्युट गर्न खोज्दैछौँ, अनि हाम्रो ई भनेको त एक्सपोनेन्सियल भइगयो, एक्सपोनेन्सियल ग्रोथ हुन्छ, के भनेको त्यो ग्रोथको रेट र टी भनेको टाइम। सो यसरी हामीले ट्रान्सिडेन्टल इक्वेसन पपुलेसन ग्रोथको लागि लेख्छौँ। र अर्को के छ भन्दा ग्यास लको पनि त्यस्तै त्यस्तै थियो। हामीले 12 क्लासमा पढ्दाखेरि ग्यास ल प्रेसर र भोल्युमको हामीले इक्वेसन निकाल्दाखेरि कसरी प्रेसर बढ्दाखेरि भोल्युम घट्छ, भोल्युम बढ्दाखेरि प्रेसर घट्छ भन्ने खालको कुरो गर्दाखेरि यस्तो खालको ग्यास ल युज गर्ने गराएको थियो। यो पनि हाम्रो ट्रान्सिडेन्टल इक्वेसनै हो, जहाँ ए र बीको भ्यालुले डिक्टेट गर्छ कि कुन रेटमा चाहिँ हाम्रो भोल्युम चेन्ज हुँदाखेरि प्रेसर चेन्ज हुन्छ भन्ने खालको कुरोहरू हेर्छ यसले होइन। सो यदि हामीले त्यो प्रेसर र भोल्युमवाला कुरोलाई सुरुमा हेरौँ यो, अनि एक्स र वाइमा जाउँ होला है त। सो प्रेसर र भोल्युमवाला हेऱ्यौँ भने if you observe P for various values of V भनेको डिफ्रेन्ट भ्याल्युज अफ भोल्युमको लागि डिफ्रेन्ट भ्याल्युज अफ पी प्रेसरलाई डिटरमाइन हेऱ्यौँ भने र तिनीहरूको रिलेसन निकाल्यौँ भने यस्तै खालको रिलेसन आउँछ। र यसमा एरर के हुन्छ त भन्दाखेरि अगाडिको भिडियोमा मैले बुझाइसकेको छु कसरी त्यो भर्टिकल लाइनहरू तानेर गर्ने भनेर होइन। यहाँ म सिम्पली म्याथमेटिकली मात्रै देखाउँछु है त, ग्राफिकल्ली चाहिँ म गइनँ अहिलेको लागि। सिम्पली के थियो त, हामीसित कुनै फङ्सन हुन्थ्यो र त्यसको लिनियर इक्वेसनको देखाइरहेको छु है त म, ए प्लस बिएक्स भनेर गर्थ्यौँ। अनि एरर भनेको के हुन्थ्यो त, जुन हाम्रो एक्सपेरिमेन्टल डेटामा आएको छ वाइको भ्यालु माइनस हाम्रो फङ्सनल भ्यालु, फङ्सनले के भ्यालु दिएर आएको छ होइन, त्यो दुइटा माइनस गर्दाखेरि यिनीहरूको भ्यालु जे आउँछ त्यो चाहिँ एरर, इन्डिभिजुअल एरर भनेर भनेको थिएँ नि त मैले होइन। सो त्यसरी नै यहाँनिर पनि यदि एरर निकाल्नु पऱ्यो भने हामीसित भएको एक्सपेरिमेन्टल डेटा भनेको पिआईको भ्यालु हामीसित एक्सपेरिमेन्टली हुन्छ र हामीसित भएको भिआईको भ्यालु हालेर हामीले के कम्प्युट गऱ्यौँ भने पिआईको नयाँ भ्यालु आउँछ। सो त्यो दुइटालाई हामीले माइनस गऱ्यौँ भने हामीसित एरर आउने भयो। Using the method of least square, हामीले अगाडिको लिस्ट स्क्वायरवाला मेथड युज गऱ्यौँ भने हामीले के भनेको थियौँ भन्दाखेरि sum of square of एररलाई चाहिँ हामीले मिनिमाइज गर्छौँ, किनकि त्यसले बेस्ट फिट दिन हेल्प गर्छ अरू मेथडको कम्पेरिजनमा। त्यहाँ मैले तिनवटा मेथडको कुरो गरेको थिएँ। सो त्यसमध्ये पनि सम अफ स्क्वायर अफ एररलाई मिनिमाइज गऱ्यो भने चाहिँ हाम्रो बेस्ट फिट हुन्छ भनेको थिएँ नि त होइन। सो यहाँनिर पनि त्यही गरेको छ। सो हाम्रो टोटल सम अफ एरर भनेको चाहिँ के हुन्छ त? Sum of square of errors. हाम्रो अब्जेक्टिभ भनेको यही Q, sum of square of एररलाई minimise गर्नु हो र मिनिमाइज गर्ने कन्डिसन भनेको चाहिँ partial derivative of Q with respect to A पनि जेरो हुनु पऱ्यो र partial derivative of Q with respect to B पनि जेरो हुनु पऱ्यो। यहाँनिर हामीले ट्विक गर्न मिल्ने भन्ने भ्यालु भनेको ए र बीको भ्यालु मात्रै हो, किनकि पिआई र भिआईको भ्यालु त अलरेडी हामीलाई एक्सपेरिमेन्टबाट आइसकेको हुन्छ, त्यसलाई हामीले चेन्ज गर्न मिल्दैन होइन। ए र बीको भ्यालु यस्तो चुज गर्नु पऱ्यो सच that हाम्रो क्यूको भ्यालु चाहिँ मिनिमम होस्। त्यो मिनिमम गराउने कन्डिसन यो दुइटा हो। सो यही कुरालाई युज गरेर हामीले यहाँ डिराइभ गर्न खोज्यौँ भने हामीसित के छ भन्दा क्यूको भ्यालु मैले लेखिसकेँ होइन, र हामीले के गर्नु पर्यो त? पार्सियल डेरिभेटिभ निकाल्नु पर्यो र त्यसलाई जेरो सेट गरेर इक्वेसन निकाल्नु पर्यो होइन। सो त्यसरी यहाँ डेरिभेटिभ निकाल्यो भने प्रोसेस म बुझाइदिन्छु, एकचोटि बुझ्नु होला है त। पार्सियल डेरिभेटिभ गर्नलाई चाहिँ मैले अगाडिको भिडियोमा सिकाइसकेको छु, एकचोटि त्यहाँ पनि हेर्नु होला, या त यहाँ हिन्ट पनि दिएको छु, त्यो पनि हेर्दा हुन्छ है त। हामीसित पिआई माइनस एभिआईको पावरमा बी छ र यसलाई चाहिँ एउटा फङ्सन मानौँ एफआई भनेर, र त्यसलाई सुरुमा पार्सियली डेरिभेटिभ हुन्छ नि, पार्सियल डेरिभेटिभ निकालौँ त्यसको र त्यसमा सिम्पली त्यसको भ्यालु हालिदिउँ है त। सो त्यो गर्दा सजिलो हुन्छ भनेर है त। So let PI minus AVI B भनेको चाहिँ हाम्रो एफआई हो भनेर लेट गरेर हामीले के निकाल्नु पर्यो त? पार्सियल डेरिभेटिभ अफ एफआई स्क्वायरको sum with respect to A. So त्यो गर्नको लागि हामीले 12 क्लासमा पढेको यो कुरो याद छ होला हजुरलाई। वाइ स्क्वायरको डेरिभेटिभ निकाल्नु पऱ्यो विथ रेस्पेक्ट टु एक्स गर्नु पऱ्यो भने हामीले के गर्थ्यौँ त? वाइ स्क्वायरको सुरुमा वाइसँगको डेरिभेटिभ निकाल्थ्यौँ र फेरि वाइको derivative with respect to x निकाल्थ्यौँ होइन। सो यो गर्दा यो सिम्पली हाम्रो पावर रुलमा जान्थ्यो र टूले वाइलाई मल्टिप्लाई गर्थ्यो इन्टु डिवाई बाई डिएक्स हुन्थ्यो। सो यही कुरो गर्न खोजेको। यहाँनिर हेऱ्यो भने सुरुमा हामीले एफआई स्क्वायरको डेरिभेटिभ निकाल्न सुरुमा यसलाई एफआईकै रेस्पेक्टमा डेरिभेटिभ निकाल्दा टु एफआई आउँछ र यतापट्टि partial derivative of FI with respect to A आउँछ। अब यहाँनिर जुन एफआईको भ्यालु अगाडि थियो त्यसलाई यहाँनिर हालेर यदि ए को रेस्पेक्टमा डेरिभेटिभ निकाल्ने हो भने के हुन्छ भन्दा यो पिआईको भ्यालु कन्सट्यान्ट हुन्छ र यहाँनिर हाम्रो ए मात्रै डेरिभेटिभ भएर यो माइनस भिआइबी पनि कन्सट्यान्ट भएको कारणले यहाँनिर चाहिँ डेरिभेटिभ जेरो होइन वान आउँछ, किनकि यो यसको रेस्पेक्टमा यसकै रेस्पेक्टमा गर्दाखेरि वान आउँछ। डिए बाई डिए गर्दा वान आउँछ, डिए बाई डिएक्स गर्दाखेरि बाई नभनौँ विथ रेस्पेक्ट टु एक्स गर्दा जेरो आउँछ। यो कुरो बुझ्नु भएको छ होला है त। I expect you to remember this, यति चाहिँ बुझ्नु होला। सो त्यति गर्दाखेरि हामीसित यहाँनिर माइनस भिआईको पावरमा बी आउँछ है त। त्यति गरेपछि यहाँनिर हामीले के गरेका छौँ त? एफआईको भ्यालुलाई सब्सटिट्युट गरेका छौँ जुन माथि हामीले लेट गरेका थियौँ। सो त्यति गरेपछि यहाँनिर क्यालकुलेसन गरेर हामीले सम अफ पिआई भिआइबीको भ्यालु निकाल्छौँ। Similarly with respect to B गर्दा पनि पार्सियल डेरिभेटिभ गर्दा यस्तो खालको भ्यालु आउँछ। मैले यो यति लामो हुन्छ नि डिस्कसन गर्नुको कारण के हो म अहिले बुझाउँछु है त। यो एक्जामको लागि चाहिँ चाहिँदैन है त, तैपनि बुझ्नको लागि चाहिँ चाहिन्छ, त्यही भएर म भनिरहेको छु। सो बुझ्न चाहिँ बुझौँ है त किन गरिरहेको छौँ। सो हामीले के गर्यौँ भन्दाखेरि हामीले कुनै एउटा ट्रान्सेन्डेन्टल इक्वेसन लियौँ। अब यहाँनिर पी र भीको ठाउँमा वाइ र एक्स युज गर्दा नि नो प्रब्लम है त, केही फरक पर्दैन। सिम्पली मैले भएकै इक्वेसनलाई चाहिँ युज गरौँ भनेर मात्रै गरेको हो। सो त्यो गर्दाखेरि हामीले अगाडिको भिडियोमा लिनियर रिग्रेसन गर्दाखेरि जे प्रोसेस फलो गरेको थियो same to same process follow गर्दा कहाँ चाहिँ प्रब्लम आउँछ भनेर मैले देखाउन खोजेको र किन प्रोसिजरमा चाहिँ अलिकति नयाँ प्रोसेस चाहिन्छ भनेर बुझाउनलाई मात्रै गरेको मैले होइन। सो हामीले गर्नुपर्ने के हो त? लिनियर रिग्रेसन जस्तै यहाँनिर पनि ए र बीको भ्यालुलाई कम्प्युट गर्नुपर्ने हो। अगाडिकोमा त सकिन्थ्यो, लिनियर इक्वेसनमा त डाइरेक्ट गरेर मैले देखाइदिएँ होइन, तर यहाँनिर चाहिँ के प्रब्लम आउँछ भन्दाखेरि यदि हेर्नुभयो भने जुन यो समेसन साइन छ यसभित्रै यो बीको भ्यालु पनि छ क्या। सो हामीले जब डिराइभ गर्छौँ फर्मुला, जब हामीलाई बीको फर्मुला चाहिन्छ, त्यति बेला मैले डिराइभ गर्ने बेलामा यो बीलाई इन्डिभिजुअल या त सिङ्गल आइडेन्टिटी, इन्डिपेन्डेन्ट आइडेन्टिटी भनेर मैले ट्रिट गर्न सक्दिनँ, किनकि यो डाइरेक्टली भिआईसँग रिलेटेड छ, डाइरेक्टली त्यसको एक्सपोनेन्ट भएर बसेको छ। सो यसलाई मैले छुट्टै निकालेर यसको सल्भ गरेर निकाल्छु भनेर मिल्दैन। यसको लागि कुनै एउटा इटरेटिभ मेथडहरू चाहिन्छ जुन हामी हाम्रो डोमेनभित्र पर्दैन, हामीले पढेको छैन, मैले पनि पढाएको छैन कसरी निकाल्ने हो भनेर होइन। सो हामीले यो वाला केसमा चाहिँ हामीले बीको लागि छुट्टै फर्मुला निकाल्नै सकिँदैन क्या। त्यस कारणले चाहिँ जुन अगाडि हामीले फलो गरेको प्रोसिजर थियो त्यो यहाँनिर फेल खान्छ। यसको सट्टा हामीले के गर्न सक्छौँ भन्दा फेरि जाउँ है त। सो हामीसित अघिको इक्वेसन थियो, अब चाहिँ यहाँ एक्स र why use गर्छु है त म, सजिलो हुन्छ होला फेरि बुझाउनलाई। सो अघिको इक्वेसन त्यही नै हो है त, पी इक्वल्स टु एभिबीको सट्टा मैले यसमा पीको ठाउँमा why use गरेँ र हाम्रो भीको ठाउँमा एक्स युज गरेँ। एक्स चाहिँ इन्डिपेन्डेन्ट र वाइ चाहिँ डिपेन्डेन्ट, जसरी यहाँनिर भी चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल थियो र पी चाहिँ डिपेन्डेन्ट भेरिएबल थियो होइन। सो यसलाई नै एक्स वाइको टर्ममा मात्रै लेखाएँ त, केही फरक छैन, फेरि कन्फ्युज नहुनु होला। सो यसलाई नै एक्स वाइको टर्ममा लेखेको। सो यसरी लेख्दाखेरि यसमा हामीले के ट्विक गर्नुपर्छ भन्दा हामीसित के भने त अघि प्रब्लम, हाम्रो जुन इन्डिपेन्डेन्ट भेरिएबल छ एक्स, त्यहीसँग यो हाम्रो अननोन कन्सट्यान्ट, अननोन भ्याल्यु पनि डाइरेक्टली रिलेट भएर त्यसको एक्सपोनेन्ट भएर बसेको छ। हेन्स मैले जुन प्रोसेस फलो गर्थेँ, त्यहाँनिर मैले डाइरेक्ट यसको भ्यालु निकाल्नको लागि प्रोसिजर अगाडि बढाउन सक्दैन थिएँ, किनकि योसित आफैमा एउटा समेसन साइन छ। हेन्स यसलाई सम गर्दा यो बीको भ्यालु पनि हामीलाई चाहिन्छ, त्यसलाई छुट्टै मैले निकालेर सल्भ गर्न सक्दिनँ। हाम्रो डोमेनमा एटलिस्ट सकिँदैन, म्याथमेटिकली त सकिन्छ है त। सो त्यसको सट्टा हामीले के गर्न सक्छौँ भन्दा यो बीलाई छुट्याइदिने कि यो एक्सको पावरबाट छुट्याइदिने। त्यो गर्नलाई हामीले के पढाएको थियो त? लगारिथमिक फङ्सन। सो यदि मैले यसको दुइटै साइडमा लग लिएँ भने के हुन्छ त? एलएनवाई हुन्छ होला। र यहाँनिर पनि एलएन एएक्सबी हुँदाखेरि हामीले के पढाएको थियौँ भन्दा एलएन एबी छ भने यसलाई हामीले ln a plus ln b लेख्न सकिन्छ, होइन? अर्को के पनि गर्न सकिन्छ त? एलएन ए को पावरमा बी छ भने मैले यसलाई बी एलएन ए पनि लेख्न सकिन्छ। सो यो दुईवटा कुरालाई युज गरेर हामीले के गर्न सकिन्छ त? सुरुमा त ए इन्टु एक्सको पावर बीलाई छुट्याउने। So ln a plus ln एक्सको power be आयो। फेरि यो बी पनि अगाडि आउने भयो। सो यति गरिसकेपछि चाहिँ यो हाम्रो जुन इन्डिपेन्डेन्ट भेरिएबल थियो एक्स, त्यसबाट यो बी चाहिँ छुट्ने भयो क्या। हेन्स हामीले यसको थ्रुबाट फर्दर क्यालकुलेसन गऱ्यौँ भने चाहिँ मैले बी र ए को लागि छुट्टै फर्मुला निकाल्न सक्छु। त्यही भएर यहाँनिर फर्स्टमा हामीले गर्नुपर्ने काम भनेको चाहिँ दुइटै साइडमा हामीले लग लिनु पऱ्यो। यसमा चाहिँ हामीले एलएन लिन्छौँ है त, भनेको एलएन लग बेस ई हो है त, नेचुरल लग। सो त्यसरी लियो भने यति भयो, होइन? यो के हुन्छ त? सिमिलर टु हामीले जुन अगाडि पढाएको थियो लिनियर रिग्रेसन, त्यसकै सिमिलर इक्वेसन बन्छ क्या। अगाडि पढेको भनेको y equals to a plus bx, हुन त यहीँ लेखाएको छ, फेरि किन लेखाएँ मैले? Y equals to a plus bx हो हामीले अगाडि पढेको। र यहाँनिर पनि ln y equals to ln a plus b ln x आउँछ है त। सो ए को अगाडि चाहिँ लग आउँछ, यसलाई पनि हटाउनलाई पछि सिकौँला, तर अगाडिकै इक्वेसनसँग सिमिलर हुँदो रहेछ। सो अगाडिकै जुन डेरिभेसन थियो, अब चाहिँ फलो गर्न मिल्यो क्या यहाँनिर। यति भएपछि चाहिँ हामीले बीको लागि र ए को लागि छुट्टै भ्यालु, यहाँनिर बी र ए को लागि छुट्टै भ्यालुहरू फर्मुला निकाल्न सकिन्छ है त। सो यहाँनिर वाइको ठाउँमा एलएनवाई आयो र एक्सको ठाउँमा एलएनएक्स आयो त। अनि ए को ठाउँमा पनि एलएनए आएछ, त्यो पनि याद गर्नु होला। यति गरिसकेपछि हामीले अगाडि पढे अनुसार के थियो त फर्मुला भन्दा ए को भ्यालु जब निकाल्नु थियो, हामीले sum of yi divide by n भनेको वाइआईको एभरेज, वाइको एभरेज र sum of xi divide by n भनेको एक्सको एभरेज, वाइको एभरेज माइनस बी एक्सको एभरेज गर्दाखेरि हाम्रो ए को भ्यालु आउँथ्यो। सिमिलरली बीको भ्यालु निकाल्नलाई हामीले यो फर्मुला निकाल्न अलरेडी सिकाएको छैन। यही कुरोमा त्यही हाम्रो जे जे भ्यालु यहाँनिर चेन्ज भएको छ, त्यसैलाई सब्सटिट्युट मात्रै गर्ने हो। सो यो केसमा चाहिँ के हुने भयो त? बीको भ्यालु निकाल्नु जब पऱ्यो, त्यति बेला चाहिँ हामीले जहाँनिर सम अफ एक्सआई मात्रै लेख्थ्यौँ, त्यहाँनिर हामीले सम अफ एलएनएक्सआई निकाल्नु पऱ्यो। जहाँनिर हामीले सम अफ वाइआई मात्रै निकाल्थ्यौँ, त्यसको सट्टा हामीले एलएनवाइआई निकाल्नु पऱ्यो। यहाँनिर सम अफ एक्सआई वाइआईको सट्टा sum of ln xi into ln yi आयो है त। सिमिलरली यहाँनिर पनि sum of xi into sum of yi गरेको सट्टा हामीले यहाँ के गर्नु पऱ्यो त? Sum of ln xi into sum of ln yi। Similarly यहाँनिर पनि त्यही छ, एक्सआईको स्क्वायरको सट्टा एलएनएक्सआईको स्क्वायर छ ल सम अफ एक्सआईको होल स्क्वायरको सट्टा सम अफ एलएनएक्सआईको होल स्क्वायर छ। सो यसरी चाहिँ हामीले जहाँ जहाँ जे जे चेन्ज भएको छ, त्यही त्यही मात्रै चेन्ज गर्न मिल्यो। तर एउटा सानो प्रब्लम के छ भन्दा हाम्रो ए को सट्टा एलएनए छ क्या। सो लग अफ ए छ यहाँनिर। सो त्यो पनि हामीले ध्यान चाहिँ दिनुपर्छ। सो हामीले अलरेडी अगाडिकै फर्मुलामा हाल्यौँ भने जुन ए को फर्मुला छ, यहाँनिर ए को सट्टा पनि एलएनए हाल्नु पऱ्यो, वाइआईको सट्टा एलएनवाइआई हाल्नु पऱ्यो र एक्सआईको सट्टा एलएनएक्सआई हाल्नु पऱ्यो। यति त बुझ्यो, होइन? तर यहाँनिर हामीसित ठ्याक्कै ए को भ्यालु आएको छैन। सो let's चाहिँ मैले यो भ्यालुलाई चाहिँ कुनै एउटा भ्यालु are let गरेँ भने एलएनए चाहिँ आर हो भने आरको फर्मुला यहाँ आइसक्यो, होइन? अगाडिकै फर्मुला हो, मात्र हामीले वाइआई र एक्सआईको ठाउँमा एलएनएक्सआई र एलएनवाइआई हाल्ने हो है त। यहाँनिर एलएन हुन्छ है त। त्यति नै गर्ने हो। भ्यालु त आउँछ, होइन? तर एलएनएको भ्यालु आउँछ। त्यसबाट ए को भ्यालु कसरी निकाल्ने त भन्दा रिभर्स लग लिइदिने भनेको लग यता जाँदाखेरि एक्सपोनेन्ट हुन्छ। सो ए को भ्यालु इको पावर are हुन्छ। सो यसरी चाहिँ हामीले ए को भ्यालु निकाल्न सकिन्छ है त। लग र एक्सपोनेन्ट चाहिँ एकअर्काको इन्भर्स हो भनेर पढेको छैन, यो त डाइरेक्ट हो। इन्भर्स रिप्रेजेन्ट आफै गर्नुलाई जस्ट इन्भर्स हो नि त, होइन? सो ए को भ्यालु जब मलाई निकाल्नु छ, तब इको पावरमा आर, आर भनेको यही अगाडिकै फर्मुला। सो फर्मुलाबाट आउने भ्यालु त्यसरी गऱ्यो भने ए को भ्यालु पनि आउँदो रहेछ। सो त्यसरी चाहिँ हामीले अगाडिकै लिनियर रिग्रेसनकै आधारमा हामीले ट्रान्सेन्डेन्टल इक्वेसनहरूलाई पनि फिट गर्न सकिन्छ, रिग्रेसनमा फिट गर्न सकिन्छ है त। यहाँनिर एउटा इक्जाम्पल हेरौँ। एउटा डेटा टेबल दिएको छ र हामीलाई why equals to एएक्सको power बीको हुन्छ नि फङ्सनमा चाहिँ हामीलाई फिट गर इक्वेसन भनेर दिएको छ, होइन? त्यो गर्नको लागि मैले डाइरेक्ट यो बुकबाटै लिएको छु है त। यो धेरै लेख्नुपर्छ यसमा, होइन? तपाईँहरूले एकचोटि आफै प्र्याक्टिस पनि गर्नु होला। मैले यत्रो डेरिभेसन सिकाइसकेँ, अब सिम्पली फर्मुलामा भ्यालु मात्रै हाल्नुपर्ने हो, होइन? सो त्यति त गर्न सक्नुहुन्छ होला। सो यहाँनिर के छ त? हामीसित एक्सआई र वाइआईको डिफ्रेन्ट भ्यालुहरू दिएको छ। हामीलाई के के चाहिन्छ फर्मुलामा हेरौँ। सो हामीलाई के के चाहिँदो रहेछ त? Sum of ln xi into ln yi, अनि sum of ln xi, sum of ln yi, अनि त्यस पछाडि सम अफ एलएनएक्सआईको होल स्क्वायर, त्यस्तो खालको भ्यालुहरू चाहिन्छ होइन। सो सबै भ्यालुहरू यहाँ कम्प्युट गरेको छ। सो एक्सआई र वाइआई त थियो, सुरुमा एलएनएक्सआई र एलएनवाइआई आयो, त्यस पछाडि एलएनएक्सआईको होल स्क्वायर पनि आयो र एलएनएक्सआई इन्टु एलएनवाइआई, यति भ्यालु चाहिने हो। सबै भ्यालुहरू निकालेर यहाँ सम निकालेको छ र यही समहरू युज गरेर हामीले डाइरेक्ट फर्मुलामा युज गर्न सकिन्छ। सो यहाँ सबै क्यालकुलेसन भयो भने हामीसित फर्मुला बीको फर्मुला डाइरेक्ट हालेको छ। बीको फर्मुला कहाँ छ भन्दा यहाँ छ। सो यही फर्मुलामा चाहिँ यो भ्यालुहरू हालेको टेबलको थ्रुबाट है त। यति कुरा त गर्न सक्नुहुन्छ होला। त्यहाँबाट बीको भ्यालु आयो र एलएनएको भ्यालु आउँछ भनेको थिएँ नि त मैले। डाइरेक्ट फर्मुला जब हाल्छौँ, यो वाला फर्मुला हाल्दा एलएनएको भ्यालु आउँछ नि त होइन। सो एलएनएको भ्यालु चाहिँ यति आयो र जुन भ्यालु आएको छ ईको पावरमा त्यही भ्यालु हालिदियो भने हाम्रो ठ्याक्कै ए को भ्यालु आउँछ। त्यो कसरी आउँछ भने मैले देखाइसकेँ नि, यहाँ चाहिँ डाइरेक्ट भ्यालु दिएको छ है त। यहाँ क्यालकुलेसन ए इक्वल्स टु ईको पावर are चाहिँ गर्नुपर्छ। आर भनेको यो भ्यालु है त। सो त्यति चाहिँ गर्नु होला। हाम्रो इक्वेसन कस्तो हुन्छ भनेको थियो, why equals to, यहाँ लेख्छु म, why equals to A एक्सको पावरमा बी हुन्छ भनेको थियो। ए को भ्यालु पनि हामीले कम्प्युट गरिसक्यौँ र बीको भ्यालु पनि हामीले कम्प्युट गरिसक्यौँ। सो यहाँनिर हेर्नु भने ए र बीको दुइटै भ्यालुलाई हालेपछि हाम्रो ठ्याक्कै इक्वेसन आउँछ है त। सो यो इक्वेसन हाम्रो अब यहाँनिर उसले एक हुन्छ नि बुकमा चाहिँ एक्स्ट्रा इन्फर्मेसन के दिएको छ भन्दा यहाँनिर हेऱ्यो भने पनि एक्स स्क्वायर बाई टूको फर्ममा छ कि यो equation. So x square by two हेऱ्यो भने एक्सको भ्यालु वान हुँदाखेरि यो वान स्क्वायर बाई टू भएर 0.5 भएको, यो टू स्क्वायर बाई टू भएर यहाँ टू आएको, थ्री स्क्वायर बाई टू गर्दा 4.5 आएको, फोर स्क्वायर बाई टू गर्दा एट आएको, फाइभ स्क्वायर बाई टू गर्दा 12.5 आएको। भनेको एक्चुअलमा फङ्सन चाहिँ यो हो, तर यहाँ थोरै मिलेको छैन। जस्तो हाम्रो फाइनल रिजल्ट चाहिँ के आयो भन्दा y equals to 0.5001 into एक्सको पावर 1.9998 आएको छ। यसलाई यो वाला फर्ममा लेख्यो भने के हुन्छ त, y equals to 0.5 भनेको वान बाई टू हो इन्टु एक्सको पावरमा यो पनि लगभग टूसँगै इक्वल छ होइन। सो यसरी एक्स स्क्वायर बाई टू नै आउने हो। तर किन चाहिँ यहाँ एरर आयो त? यहाँ एरर आएको छ नि त, जस्तो 0.5001 आएको छ भनेपछि ठ्याक्कै वान बाई टू होइन, यो पनि ठ्याक्कै टू आएको छैन, 1.999 आएको छ होइन। सो ठ्याक्कै किन भ्यालु आएन भन्दा error is due to round off errors है त। सो राउन्ड अफ एरर, अरू एब्सोल्युट एरर, यताउति एररको बारेमा मैले अगाडि नै एउटा भिडियो बनाएको थिएँ, त्यो एकचोटि हेर्नु होला। एरर भनेको के हो त्यहाँबाट पनि थाहा हुन्छ है त। सो त्यसको कारण मात्रै यो एरर आएको, नत्र लगभग यहाँ फिट भएको छ हाम्रो इक्वेसन होइन त। सो यसरी चाहिँ हामीले दिएको डेटालाई बेस्ट रिप्रेजेन्ट गर्ने इक्वेसन यसरी बनाउन सकिन्छ है त। सो यो र यो लगभग उस्तै उस्तै हुन्, थोरै थोरै एरर त न्युमेरिकल मेथडमा भइहाल्छ होइन। अर्को पनि मैले एक्जाम्पल चाहिँ राखिदिएको छु होइन। यस्तो खालको क्वेसन त सायद नसोध्ला र पनि बुझ्दाखेरि केही पनि जाँदैन त। The temperature of a metal strip was measured at various time intervals during heating and the values are given in the table below. So भनेको टाइम दिएको छ र टेम्परेचर दिएको छ। If the relationship between temperature and time is of the form यो छ भने हाम्रो टी इक्वल्स टु 6 भएको बेला कति हुन्छ त भ्यालु भनेर निकाल भनौँ। अब यो के दिएको छ भनेर बुझौँ है त। We can write the temperature equation in the form of हाम्रो यसरी लेख्न सकिन्छ। किन भन्दाखेरि हाम्रो जुन एफएक्स छ यो त हाम्रो टाइमको फङ्सन जस्तो हो नि त। सो त्यसलाई चाहिँ एउटा फङ्सनको रूपमा हामीले ट्रिट गऱ्यौँ भने जुन अगाडिको फर्मुलामा हामीले एक्सआई भनेर युज गर्थ्यौँ त्यसको सट्टा सिम्पली हामीले एफएक्सआई युज गर्न मिल्यो क्या। सो यसरी हामीले मल्टिपल केसेसमा पनि एउटै खालको फर्मुला युज गर्न चाहिँ सकिन्छ। यसमा के लेखाएको छ त, this is similar to the linear equation except that the variable x is replaced by the function fx. So एक्सको ठाउँमा एफएक्स हालिदिने, सबै अरू कुरा एउटै हो है त। सो एक्सआई छ भने त्यसको सट्टा एफएक्सआई युज गर्नु पऱ्यो, सम अफ एक्सआईको सट्टा सम अफ एफएक्सआई युज गर्नु पऱ्यो र सम अफ एक्सआई स्क्वायरको सट्टा हामीले सम अफ एफएक्सआईको स्क्वायर युज गर्नु पऱ्यो है त। अरू सब थोक सेम हो। यो चाहिँ हामीले लिनियर रिग्रेसनमा जे फर्मुला निकालेको छ त्यही युज गरेर क्या। सो यहाँनिर जहाँ जहाँ एक्सआई थियो त्यसको सट्टा एफएक्सआई युज गरेर, यहाँ पनि एफएक्सआई छ, यहाँनिर पनि एफएक्सआई छ। सो त्यही कुरो हो, यहाँनिर एफएक्स भनेर हामीले छुट्टै निकाल्नुपर्छ र त्यसको आधारमा चाहिँ हामीले सल्भ गर्न सक्छौँ है त। एफएक्स भनेको यहाँनिर फङ्सन दिएको छ है त। सो त्यसको आधारमा हामीले गर्न सकिन्छ भन्ने यो सिम्पल एक्जाम्पल हो। यस्तो पनि सोध्न चाहिँ सक्छ, तर I don't know सोधेको छ जस्तो चाहिँ लाग्दैन मलाई है त। तैपनि रिलेट गरेर चाहिँ पढ्नु होला भनेर मैले बुझाउन खोजेको हो। एउटै कुराहरू हुन्, मल्टिपल तरिकाले पढ्नुपर्छ, कन्फ्युज चाहिँ नहुनु होला, सजिलै छ सब्जेक्ट। अनि अर्को त न्युमेरिकल मेथड भनेपछि प्र्याक्टिस चाहिँ मजाले नै गर्नु होला है त, अनि मात्रै आउँछ। जाउँ सेकेन्ड च्याप्टरको नाइन्थ टपिक हाम्रो फिटिङ अफ पोलिनोमियल इक्वेसन। यो हामी पढ्दैछौँ रिग्रेसनभित्र है त। सो रिग्रेसनको फर्स्ट दुईवटा भिडियो आइसकेको छ, जहाँ हामीले लिनियर रिग्रेसन र ट्रान्सेन्डेन्टल रिग्रेसनको बारेमा पढिसक्यौँ। नन लिनियर रिग्रेसनभित्रै अर्को पनि छ, पोलिनोमियल रिलेसन भएको केसमा कस्तो गर्ने भनेर। त्यसको लागि हामी यो रातो लाइन हेरौँ है त। सो यहाँनिर चाहिँ एउटा पोलिनोमियल हायर डिग्रीको पोलिनोमियल भन्छौँ, तर हामी पढ्दाखेरि चाहिँ सेकेन्ड डिग्रीको पोलिनोमियलमै गएर अड्किन्छौँ, त्यहाँदेखि माथि जाँदैनौँ। तैपनि म यो भिडियोमा चाहिँ जेनरल फर्म कसरी आउँछ त्यो थोरै बुझाउन चाहिँ ट्राई गर्छु। सो पछि गएर काहीँ म्याथमेटिक्स पढिहाल्नु भने त्यसमा स्योरली हेल्पफुल हुन्छ होइन। सो त्यसको लागि डेरिभेसन बुझ्नु होला, एक्जामको लागि सोध्दैन डेरिभेसन, अगाडि गएर डाइरेक्ट हुन्छ नि प्रब्लम सल्भ गरेको मैले देखाएको छु, त्यो डाइरेक्ट हेर्दा हुन्छ यदि प्रब्लम सल्भिङ मात्रै हेर्नुहुन्छ, एक्जामको लागि मात्रै पढ्नुहुन्छ भने। तर यदि बुझ्न मन छ भने थोरै 10-15 मिनटको भिडियो होला, हेर्नु होला। When given a set of data that does not appear to satisfy a linear equation, we can try a suitable polynomial as a regression curve to fit the data. भनेको इन्टरपोलेसन यदि पढ्नु भएको छ, बुझ्नु भएको छ भने मैले के भनेको थिएँ भन्दा जति ठुलो डिग्रीको पोलिनोमियल हामी एस्टिमेट गर्छौँ त्यति बेटर एप्रोक्सिमेसन दिन्छ त्यसले भनेको थिएँ होइन। सिमिलरली रिग्रेसन पनि सेम एज that हो। सो दुइटै प्रोसेस हाम्रो कर्भ फिटिङमै बेस्ड हो। एउटामा चाहिँ हामीसित वेल डिफाइन्ड फङ्सन हुन्थ्यो भने, भनेको हाम्रो डेटा पोइन्ट्स त्यसरी नै आउँछ भने, अर्को चाहिँ हाम्रो यो रिग्रेसनमा चाहिँ हाम्रो एक्सपेरिमेन्टल डेटा हुन्छ, जहाँनिर चाहिँ ठ्याक्कै हुन्छ नि बिहेभियर अफ डेटा यही हो भनेर हामीले ठ्याक्कै भन्न नमिल्न सक्छ होइन। हामीले के गर्न सक्छौँ त, जसरी इन्टरपोलेसनमा हामीले हायर डिग्री पोलिनोमियल युज गर्दा हुन्छ, बेटर एप्रोक्सिमेसन हुन्छ भनेको थियो, यहाँनिर पनि त्यही ट्राई गर्दा चाहिँ हुन्छ है त। सो त्यसको लागि हाम्रो आयो फिटिङ अफ पोलिनोमियल इक्वेसन है त। सो यदि एक्स र वाइ जुन डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल छन् तिनीहरूको बिचमा पोलिनोमियल रिलेसन हामीले एस्टिमेट गऱ्यौँ भने चाहिँ कस्तो हुन्छ त भनेर हामीले हेर्दैछौँ। सो यसले चाहिँ m-1 डिग्रीको एउटा कुनै जेनरल पोलिनोमियल कन्सिडर गरौँ है त। पोलिनोमियल भनेको कस्तो भनेर त मैले हर्नर्स मेथडमा पनि अलिक मजाले बुझाएको थिएँ होइन, त्यसको भिडियो पनि एकचोटि हेर्नु होला, अगाडिको सोल्युसन अफ नन लिनियर इक्वेसनवाला च्याप्टरमा छ होइन। सो पोलिनोमियल भनेको सिम्पली के हो त, a1x plus a2x plus यसरी हायर डिग्री जाँदै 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 कुनै एउटा सर्टन डिग्रीसम्म हामीले हेरेर लेख्यौँ भने यसलाई पोलिनोमियल भन्छौँ होइन। So more than one term छ भने त्यसमा त्यसलाई हामी पोलिनोमियलै भन्ने हो। यहाँनिर चाहिँ हामीले कुनै एउटा जेनरल m-1 डिग्रीसम्मको पोलिनोमियल कन्सिडर गऱ्यौँ, जसलाई हामीले एफएक्स पनि भन्न मिल्छ, फङ्सनको रूपमा पनि लेख्न मिल्छ होइन। So if the given data contains n sets of xi and x and y value, so हामीसित दिएको छ डेटा जसको जहाँ चाहिँ एनवटा एक्सवाईको भ्यालु छ, एक्स एनवटा पोइन्टहरू छ भन्न खोजेको एसेन्सियली। यहाँनिर हामीले एरर निकाल्ने तरिका चाहिँ मैले अगाडिको भिडियोमा बुझाइसकेको छु होइन, त्यो हेर्नु होला। र पनि सिम्पली के हो भन्दा हामीले चाहिँ यो एस्टिमेट गरिरहेछौँ पोलिनोमियल, र हामीसित दिएको एक्सपेरिमेन्टल डेटा चाहिँ यहाँ छ होइन, एक्सआई वाइआई एक्सपेरिमेन्टल डेटा चाहिँ यो हो, तर हामीले एस्टिमेट गरेको पोलिनोमियल चाहिँ यहाँबाट गयो भनेको हाम्रो एक्चुअलमा वाइको भ्यालु चाहिँ यहाँ आयो भने यिनीहरू दुइटाको डिफ्रेन्स भनेको यसले चाहिँ यो वाला पोइन्ट चाहिँ हाम्रो एक्सआई त पोइन्ट, हाम्रो एक्सको भ्यालु त एक्सआई नै रहन्छ, तर हामीलाई आएको पोइन्ट भनेको एफएक्सआई हो नि त होइन, फङ्सनल भ्यालु। सो यदि मैले यो वाला वाइआईबाट एफएक्सआई घटाइदिएँ भने यहाँ नेगेटिभ एरर आउँछ अभियसली, किनकि यो वाला डिस्टेन्स सानो छ योभन्दा। सो यसरी चाहिँ हामीले एरर निकाल्न सकिन्छ इन्डिभिजुअल पोइन्टको लागि। यदि एनवटा सेट अफ पोइन्ट दिएको छ भने त्यसरी नै सबैको लागि इन्डिभिजुअल एररहरू हामीले निकाल्न सकिन्छ यसरी होइन। सो वाइआई भनेको जुन हाम्रो एक्सपेरिमेन्टल भ्यालु छ माइनस एफएक्सआई भनेको जुन हामीले कम्प्युट गऱ्यौँ होइन, त्यो दुइटाको डिफ्रेन्स लियो भने एरर आउँछ। अनि अगाडि मैले योभन्दा एक स्टेप दुई स्टेप अगाडिको भिडियोमा मैले भनेको छु कि हामीले किन सम अफ स्क्वायरै लिन्छौँ त, किन अर्को मेथड लिँदैनौँ। मैले त्यहाँनिर तिनवटा मेथडको बारेमा कुरा गरेको थिएँ र सम अफ स्क्वायर नै किन लिनुपर्छ, किन त्यसले बेस्ट एप्रोक्सिमेसन दिन हेल्प गर्छ भन्ने वाला कुरो बनाएको थिएँ। एकचोटि बुझ्न मन छ भने त्यहाँ हेर्नु होला। मैले चाहिँ यहाँ डाइरेक्ट त्यसको कन्क्लुजन मात्रै युज गरेँ है त। So sum of square of error कसरी आउँछ त भन्दाखेरि जुन इन्डिभिजुअल एरर छ त्यसको स्क्वायर गर्ने, हरेक इन्डिभिजुअल एररको स्क्वायर गर्ने र त्यसलाई सम गरिदिने एनवटा पोइन्टसम्म भनौँ भने यसरी हामीले टोटल एरर निकाल्न सकिन्छ। र हाम्रो रिग्रेसनमा मेन अब्जेक्टिभ भनेको यही क्यूको भ्यालु जुन sum of square of error छ त्यसैलाई मिनिमाइज गर्ने हो है त। Since fx is a polynomial of order m minus one and contains coefficient a one b a two a three, यसरी डिफ्रेन्ट हाम्रो कोफिसियन्टहरू छ। हामीले के गर्नुपर्छ भन्दा we have to estimate all the m coefficients. यो भन्नुको मिनिङ चाहिँ के हो भन्दा जस्तो यदि हजुरले लिनियर रिग्रेसन बुझ्नु भएको छ भने के थियो भन्दा y equals to a plus bx हुन्थ्यो र यहाँबाट हामीले क्यूको भ्यालु निकाल्थ्यौँ भनेको total error sum of square of error भनेको क्युआईको स्क्वायर गर्थ्यौँ र हामीले के भन्थ्यौँ भन्दा क्यूको भ्यालु चाहिँ ए र बीमा डिपेन्डेन्ट छ र क्यूलाई मिनिमाइज गर्ने कन्डिसन चाहिँ हाम्रो partial derivative of q with respect to a zero हुनुपर्छ र partial derivative of q with respect to b यो पनि जेरो हुनुपर्छ। यो दुईवटा कन्डिसन सेटिस्फाई गर्ने गरी हामीले इक्वेसन निकाल्यौँ र त्यसको थ्रुबाट ए र बीको भ्यालुलाई कम्प्युट गऱ्यौँ भने क्यूको भ्यालु आफै मिनिमम भएर आउँछ, मिनिमाइज हुन्छ क्यूको भ्यालु, हेन्स हाम्रो एरर पनि मिनिमाइज हुन्छ, एभरेज एरर पनि मिनिमाइज हुन्छ भनेको थिएँ होइन। त्यो केसमा त के थियो भन्दा हामीसित भेरिएबल भनेको या त चेन्ज हुन सक्ने, हामीले ट्विक गर्न सक्ने भनेको भ्यालु भनेको ए र बी मात्रै थियो भने हामीसित यो केसमा के छ भन्दा पोलिनोमियल अफ हायर डिग्री छ भनेपछि हामीसित मल्टिपल कोफिसियन्टहरू छन् जसले एफेक्ट गर्न सक्छ हाम्रो एररको भ्यालुलाई। भनेको यहाँनिर जसरी डिक्यू बाई डिए निकाल्ने गरेको थियो, यहाँनिर हरेक कोफिसियन्टको लागि जसरी यहाँनिर a one a two a three a four अगाडि अगाडि जान्छ, हरेक कोफिसियन्टको लागि हामीले कन्डिसनलाई सेटिस्फाई गर्नुपर्छ। भनेको it means to minimize q हामीसित के के कन्डिसन सेटिस्फाई हुनुपर्छ त, partial derivative of q with respect to a one पनि जेरो हुनु पऱ्यो, विथ रेस्पेक्ट टु a2 पनि जेरो हुनु पऱ्यो, अगाडि जाँदै जाँदै विथ रेस्पेक्ट टु एएम भनेको लास्ट कोफिसियन्ट भनेको एएम छ नि त। सो एएमसम्मै हरेकको हाम्रो partial derivative with respect to that चाहिँ जहिले पनि जेरो हुनु पऱ्यो।
यो वाला कन्डिसन हुन्छ। सो यसको लागि डेरिभेसन गर्न त हरेकको लागि त गर्न सम्भव छैन, त्यही भएर हामी एउटा जेनरल टर्म लिन्छौँ। जेनरल टर्म भन्नाले के बुझिन्छ त, यहाँ बिचको कुनै एउटा टर्मलाई हुन्छ नि रिप्रेजेन्ट गर्ने गरी जे भन्ने कुनै भ्यालु लिएर यिनीहरू सबैलाई रिप्रेजेन्ट गर्छ त्यसले जेको छुट्टा छुट्टै भ्यालुको लागि भनेर भन्ने हो है त, ए वानदेखि एमसम्म। सो जेको भ्यालु चाहिँ वानदेखि एमसम्म जे पनि हुन पायो, जेनरल टर्मको लागि एजे भनेर भन्यौँ। So partial derivative of Q with respect to AJ गऱ्यौँ भने कस्तो खालको रिजल्ट आउँछ भनेर यहाँ बुझौँ है त। सुरुवाला यति भ्यालु त जहिले पनि सेम आउँछ होइन, मैले अगाडि पनि बुझाइसकेको छु, थोरै बुझिहाल्नु है त फेरि। सो यदि मैले डिक्यू बाई डिएजे गरिरहेको छु भने पनि हामीसित क्यूको भ्यालु के छ त, क्यूको भ्यालु छ वाइआई माइनस एफएक्सआई छ होइन, को स्क्वायर छ। सो सुरुमा चेन रुल लाउँदाखेरि त यसकै रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्नुपर्छ र यसलाई फेरि इन्टु तल लेखेँ मैले differentiation with respect to yi minus एफएक्सआईलाई with respect to हाम्रो एक्चुअल जुन हो d differentiation with respect to AJ, यसरी गर्नुपर्छ। हेन्स योवाला जुन पार्ट छ यसमा त जहिले पनि यो टू अगाडि आउने रहेछ पावर रुलको थ्रुबाट र हाम्रो योवाला टर्ममा हाम्रो पावर वानले माइनस हुन्छ होइन। सो यति टर्म त जहिले पनि सेम हुन्छ, तर यो माइनस कसरी आउँछ र यो कसरी आउँछ भनेर चाहिँ कुरो बुझ्नुपर्छ है त। त्यसको लागि के बुझौँ भन्दाखेरि सो let's चाहिँ हामीसित यस्तो खालको इक्वेसन छ होइन। सो हामीसित भएको पोलिनोमियल भनेको यो हो। सो बिचमा एउटा कुनै एजे भन्ने let's चाहिँ पोइन्ट छ अरे होइन, भनेको पोइन्ट भन्नाले कुनै भ्याल्यु छ अरे कोफिसियन्ट एजे भएको र एक्सआई जे माइनस वान भएको। यो कसरी भन्दा ए वान हुँदाखेरि एक्स छैन, ए टू हुँदाखेरि एक्सको पावर वान छ, ए थ्री हुँदा एक्सको पावर टू छ भने एजे हुँदाखेरि एक्सको पावर जे माइनस वान हुनैपर्छ होइन, एम हुँदाखेरि एम माइनस वान भयो जस्तो। सो यसरी गर्दाखेरि यदि मैले एफएक्सलाई चाहिँ विथ रेस्पेक्ट टु एजे गरेँ भने सबै कुराहरू कन्सटेन्ट हुन्छ, किनकि हामीले विथ रेस्पेक्ट टु एजे मात्रै गरिरहेको छ, पार्सियल्ली डेरिभेटिभ गरिरहेको छ भने त्यो भएको टर्म मात्रै हामीले डेरिभेटिभ निकाल्छौँ, त्यसको अरू सबैलाई कन्सटेन्ट जसरी ट्रिट गर्ने भन्यो नि त। सो त्यसको थ्रुबाट चाहिँ हामीले एक्स जे माइनस वानको भ्यालु मात्रै निकाल्छौँ, किनकि यहाँनिर के हुन्छ त यो कन्सट्यान्ट टर्म हुन्छ र एजेको derivative with respect to AJ भनेको वान हुन्छ। सो वान इन्टु एक्स यो भनौँ भने यही भ्यालु आउँछ। सो यो वाला partial derivative of FXI with respect to AJ भनौँ भने एक्सआई जे माइनस वान हुँदो रहेछ। सो यसरी यो वाला टर्म त आयो, तर partial derivative of FXI with respect to AJ चाहिँ कसरी आयो त भन्दाखेरि यसैलाई हेर्दा बुझिन्छ है त। चेन रुल लाउँदाखेरि सुरुमा त टू अगाडि आएर यसको पावर केही पनि भएन र एजेको रेस्पेक्टमा गरिरहेको छौँ भनिसकेपछि वाइआई त हाम्रो के हुन्छ त कन्सट्यान्ट टर्म जेरो नै हुन्छ र एजेले यसलाई केही न केही एफेक्ट गर्न सक्छ यहाँनिर हेरिसक्यौँ भनेपछि partial derivative FXI with respect to AJ चाहिँ बाँकी रहनु होइन यतिबाट। सो यो जेरो हुन्छ र यति बाँकी रहन्छ र यो माइनस साइन नै अगाडि आएर यहाँ आएको। सो डेरिभेटिभ थोरै बुझ्नु भएको छ भने बुझिन्छ होला, यदि बुझ्नु भएन भने केही छैन है त। मैले सिम्पली कसरी आयो भनेर बुझाउन मन लागेर मात्रै बुझाइरहेको छु, एक्जाममा चाहिँ सोध्दैन है त। So consider a general term हामीले गरिसक्यौँ र हामीले के भन्यौँ भन्दा यो पार्सियल डेरिभेटिभ जहिले इक्वल टु जेरो हुनुपर्छ भने नि त होइन। सो हामीसित आएको जुन लास्टमा रिजल्ट छ, जुन यो मैले यो पनि कसरी आयो भनिसकेँ। सो एफएक्सआईको सट्टा चाहिँ partial derivative of FXI with respect to AJ गर्दाखेरि चाहिँ यसले रिप्लेस गर्न सकिन्छ यहाँनिर है त। सो यो वाला रिजल्ट आउँदो रहेछ र यसलाई जेरो बनाउँदाखेरि हामीले के गर्न सकिन्छ त एफएक्सआईको भ्यालु सब्सटिट्युट गर्न सकिन्छ। एफएक्सआई भनेको सिम्पली के हो त, हाम्रो अगाडि जुन पोलिनोमियल कन्सिडर गरेका थियौँ त्यसकै भ्यालु हो। सो यहाँनिर जुन एक्स टर्म थियो एक्सको ठाउँमा एक्सआई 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 हाल्ने काम मात्रै हो। सो त्यसको थ्रुबाट हामीसित यो वाला रिलेसन आउँछ। यो के हो त एमवटा इक्वेसन हुन्छ क्या यसको थ्रुबाट, किनकि जेको भ्यालु जुन छ जेको भ्यालु त वानदेखि एनसम्म जान्छ भनेको थियो अघि जेनरल टर्म कन्सिडर गर्दा। यहाँनिर मैले के भनेको थिएँ त यो सबैको लागि जेनरली रिप्रेजेन्ट गर्न सकिने हामीले एउटा टर्म लिएको हो नि त। हेन्स हाम्रो जुन यो जेको भ्यालु छ यो ए वान पनि हुनु पऱ्यो, ए टू पनि हुनु पऱ्यो, ए थ्री पनि हुनु पऱ्यो, यसरी नै एएमसम्म भनेको एमवटा इक्वेसन आउँछ क्या यसको थ्रुबाट। एमवटा इक्वेसन कसरी आउँछ भन्दा जेको भ्यालु वान हुँदाखेरि यहाँ कसरी आउँछ भनेर लेखाएको छु होइन, त्यति इम्पोर्टेन्ट छैन। यो वाला फाइनल रिजल्ट चाहिँ इम्पोर्टेन्ट छ, यो वाला हेर्नु होला। डेरिभेसन चाहिँ यसरी आएको। सिमिलरली जेको भ्यालु टू हुँदाखेरि यसरी आउँछ र यो वाला इक्वेसन आउँछ। सिमिलरली जेको भ्यालु एम हुँदाखेरि यो वाला रिलेसन आउँछ। यसरी के हुन्छ भन्दा मैले भन्न खोजेको my final conclusion यो चाहिँ इम्पोर्टेन्ट छ है त। के छ भन्दा हाम्रो एमवटा इक्वेसन आउँदो रहेछ र एमवटा इक्वेसनलाई यसरी लेख्यो भने यिनीहरूलाई के भन्छ भन्दा साइमल्टेनियस भएन, वेट, साइमल्टेनियस लिनियर इक्वेसन भन्छ क्या यसलाई। यति मात्रै लेख्दा हुन्छ, साइमल्टेनियस इक्वेसन्स भनिन्छ। भनेको यहाँनिर कम्प्युट गर्ने जुन भ्यालुहरू छ, त्यसले यसलाई पनि सेटिस्फाई गर्नु पऱ्यो, यसलाई पनि सेटिस्फाई गर्नु पऱ्यो, यसलाई पनि गर्नु पऱ्यो, सबैलाई सेटिस्फाई गर्नु पऱ्यो। र साइमल्टेनियस इक्वेसनहरूलाई सल्भ गर्ने तरिका भनेको हाम्रो म्याट्रिक्स मेथोड। सो हाम्रो जुन एबभ सेट अफ एम इक्वेसनहरू जुन छन्, यिनीहरूलाई चाहिँ हामीले सिम्पली म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्न मिल्छ भन्ने कन्क्लुजन हो। सो कसरी रिप्रेजेन्ट गर्ने? जस्तोले चाहिँ मसित तिनवटा साइमल्टेनियस लिनियर इक्वेसन छ अरे, a1x plus a2y plus a3z equals to c1, कुनै कोफिसियन्ट र कुनै रिजल्ट, सिमिलरली कुनै कोफिसियन्ट, कुनै रिजल्ट। यसरी मसित तिनवटा सेट अफ इक्वेसन छ भने यसलाई मैले के गर्न सक्छु त? कोफिसियन्टको एउटा म्याट्रिक्स बनाउने र भेरिएबल्सको अर्को म्याट्रिक्स बनाउने र कन्सटेन्ट रिजल्टको एउटा म्याट्रिक्स बनायो भने यसरी मैले सिए इक्वल्स टु बीको फर्ममा यसरी म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्न मिल्छ है त। यो चाहिँ सायद म्याथमेटिक्स फर्स्ट कि सेकेन्ड काहीँ न काहीँ एल्जेब्रा पढेको बेला पढ्नु भएको छ है, 100% पढ्नु भएको छ, एकचोटि रिभाइज गर्नु होला। So CA equals to be यसरी म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्न मिल्छ भन्नेवाला मात्रै कन्क्लुजन चाहियो। त्योभन्दा अगाडिको पार्ट चाहिँ डेरिभेसनको पार्ट बुझ्नु भयो भने ठिकै छ, बुझ्नु भएन भने नो प्रब्लम है त, आत्तिनु पर्दैन। सो यसरी चाहिँ के गर्न मिल्दो रहेछ त? हामीसित यहाँ के छ त? कोफिसियन्टहरू भनेको n, sum of xi, sum of xi square, यसरी यो कोफिसियन्टहरू भए र यो भनेको हाम्रो भेरिएबलहरू भए र हाम्रो यो कन्सटेन्ट रिजल्टहरू भयो होइन। सो यसरी चाहिँ तिनवटा म्याट्रिक्स बनाउन सकिन्छ। कोफिसियन्टको म्याट्रिक्स सी भयो, ए भनेको हाम्रो भेरिएबल्सको ए वानदेखि यो जुन कोफिसियन्ट चाहिन्छ भनेको छ नि त अघि हामीले, जसरी लिनियर रिग्रेसनमा ए र बीको भ्यालु क्या कम्प्युट गर्थ्यौँ हामी, यहाँनिर के गर्नु पर्यो त? A one, a two, a three, यसरी नै सबै कोफिसियन्टको भ्यालु हामीले कम्प्युट गर्नुपर्छ। सो त्यसरी नै हामीलाई चाहिने भ्यालु भेरिएबल्स भनेको चाहिँ यिनीहरू भए र हाम्रो कन्सटेन्ट रिजल्टको यो भयो। सो डिराइभ गर्दाखेरि चाहिँ यस्तो खालको भ्यालुहरू आउँछ र यिनीहरूलाई नै युज गरेर हामीले गर्छौँ। अब यति सबै त याद गर्न गाह्रो छ, तर हामीले के गर्छौँ, अघि मैले भनिसकेँ, सेकेन्ड डिग्री पोलिनोमियलसँग म्याक्सिमम् सोद्धा सेकेन्ड डिग्री पोलिनोमियलसँग मात्रै सोध्छ भनेको यति पार्ट मात्रै चाहिन्छ क्या हामीले, यति पार्ट यति। सो 3 बाई 3को म्याट्रिक्स हुन्छ, त्यति मात्रै चाहिन्छ। सो त्यति मात्रै चाहिने भएर यहाँदेखि उता हेर्दा चाहिँ बुझिन्छ है त। So fit a second order polynomial to the data given below। हामीलाई के दिएको छ त? एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु 6 हुन्छ अरे, 2 हुँदा 11 हुन्छ अरे, 3 हुँदा 18, यसरी एउटा रिलेसन दिएको छैन। सो यसलाई चाहिँ सेकेन्ड अर्डरको पोलिनोमियलको थ्रुबाट फिट गर्नु पऱ्यो भने यो वाला सोल्युसन सिम्पल छ, हेर्नु होला है त। सो तपाईँलाई चाहिने भनेको यति रिजल्ट मात्रै हो। A one, a two, a three त जहिले हुन्छ नै होइन। सेकेन्ड अर्डरको पोलिनोमियल भनेको छ भने तिनवटा हामीसित रियल नम्बर कोफिसियन्ट त हुन्छ नै। हामीसित यिनीहरूको बाहिरको कोफिसियन्ट के के आउँछ त भनेर चाहिँ एन, एक्सआईको सम, एक्सआई स्क्वायरको सम, अनि यही यतापट्टि सर्ने हो क्या, सर्टसटी सर्ने हो। सो एक्सआईको सम, एक्सआई स्क्वायरको सम, एक्सआई क्युबको सम, फेरि यता सर्ने एक्सआई स्क्वायरको सम, अनि फेरि यहाँ एक्स हुन्छ है त, एक्सआई क्युबको सम र एक्सआई फोर्थ पावरको सम। र यतापट्टि के हुन्छ त? सुरुमा वाइआई हुन्छ, अनि वाइआई र एक्सआईको मल्टिप्लिकेसन र वाइआई र एक्सआईको स्क्वायरको मल्टिप्लिकेसनको सम। सो त्यसरी हामीलाई चाहिने भनेको यति टर्महरू मात्रै हुन्। सो हामीसित एक्स र वाइ जहिले दिएकै हुन्छ, हामीलाई के के चाहिँदो रहेछ त? एक्स स्क्वायर, एक्स क्युब र एक्स फोर्थ पावर चाहिन्छ, एक्स टु the power 4 र वाइएक्स र वाइएक्स स्क्वायर चाहिन्छ। यति टर्महरू हामीलाई चाहिन्छ भनेर यदि याद गर्नुभयो भने अरूको केही पनि चाहिँदैन। यदि डेरिभेसन बुझ्नुभयो भने धेरै राम्रो, तपाईँले यति रट्नु पनि पर्दैन है त। सो हामीलाई चाहिने यति भ्यालु रह कम्प्युट गर्ने फर्मुला हाम्रो के आउँछ त? यसरी तिनवटा इक्वेसनहरू आउँछ है त। र यो तिनवटा इक्वेसन सल्भ गर्नको लागि चाहिँ के छ भन्दा हाम्रो कोर्समा solution of simultaneous linear equation भनेर चाहिँ च्याप्टरै छ, फोर्थ च्याप्टर होइन। त्यो फोर्थ च्याप्टर पढिसकेपछि चाहिँ हामीले चाहिँ मल्टिपल मेथडहरू पढ्छौँ कि यो इक्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ भनेर। सो त्यो मेथड सिकिसकेपछि यो गर्दा पनि भयो हजुरले, या त 12 क्लासमा होइन, त्यो पिभट गर्ने, अनि सायद म्याथमेटिक्स फर्स्ट कि सेकेन्डमा पनि छ होइन एल्जेब्रामा, त्यो ज्याकोबी मेथडहरू यताउति युज गरेर सल्भ गर्न सकिन्छ म्याट्रिक्स मेथडबाट भनेर याद छ भने त्यसरी सल्भ गर्दा नि हुन्छ। यहाँ चाहिँ डाइरेक्ट हाम्रो फाइनल रिजल्टै दिएको छ होइन, त्यसरी चाहिँ नपढ्नु होला है त, यसलाई सल्भ गर्न चाहिँ पर्छ है त। सो त्यो चाहिँ मैले अहिले देखाइनँ किनकि मैले त्यो वाला च्याप्टर पढाइसकेको छैन। त्यो च्याप्टर पढाउँदा म यही एक्जाम्पल लिएर तपाईँहरूलाई बुझाइदिन्छु कसरी यो सल्भ गर्न सकिन्छ, ए वान, ए टू, ए थ्रीको भ्यालु निकाल्न है त। यहाँ चाहिँ डाइरेक्ट ए वानको भ्यालु, ए टूको भ्यालु, ए थ्रीको भ्यालु आउँछ यति भनेर गराएको छ र यो भ्यालुलाई तपाईँले टेबलमा भेरिफाई पनि गर्न सकिन्छ। एक्सको डिफ्रेन्ट भ्यालु हालेर वाइको यही भ्यालु आउँछ कि आउँदैन भनेर चेक गर्न सकिन्छ है त, 1 2 3 4 हालेर। सो त्यो आफूले एकचोटि गर्नु होला। यो सल्भ गर्नेवाला जुन पार्ट छ यो चाहिँ मैले अहिलेलाई चाहिँ स्किप गराएको छु है त। म फोर्थ च्याप्टर जब पढाउँछु त्यतिकै बेला how to solve हाम्रो साइमल्टेनियस लिनियर इक्वेसनहरूलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म मजाले यही एक्जाम्पल लिएर पढाउँछु है त, तपाईँहरूलाई सिकाउँछु, सिकाउन ट्राई गर्छु है त। हामीसित के छ त टपिक? मल्टिपल लिनियर रिग्रेसन। हामी रिग्रेसनभित्र छौँ। मल्टिपल रिग्रेसन किन युज हुन्छ सुरुमा त्यहाँबाट सुरु गरौँ है त। In cases where a single variable depends upon two or more independent variables। अब मैले रिग्रेसन पढाउन सुरु गरेदेखि भनिरहेको छु कि दुई खालको कुरो छ हामीसित, डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल। जब मैले सिङ्गल नर्मल लिनियर रिग्रेसन पढाएको थिएँ त्यति बेला एउटा इक्जाम्पल दिएको थिएँ, प्लटको या त ल्यान्डको साइजले त्यसको प्राइस डिटरमाइन गर्छ भने त्यसलाई हामीले सिम्पल लिनियर रिग्रेसनले प्लट गर्न सकिन्छ होइन, किनकि एउटा मात्रै भेरिएबल छ। जस्तो मल्टिपल भेरिएबल हुनसक्छ, लोकेसनले डिटर्माइन गर्न सक्छ, अरू कुरा गर्न सक्छ, तर यसले चाहिँ मैले एउटा मात्रै भेरिएबल लिएँ कि जति ठुलो प्लट भयो त्यति धेरै प्राइस, जति सानो प्लट भयो त्यति कम प्राइस भयो भने हामीसित त्यसको डेटा छ भने त्यसलाई मैले सिम्पल लिनियर रिग्रेसन युज गरेर प्लट गर्न सक्छु, होइन? तर मल्टिपल चाहिँ तब युज हुन्छ जब हामीसित मल्टिपल फ्याक्टर्सहरू छन् जसले एउटै कुरालाई एफेक्ट गर्छ। जस्तो यहाँनिर एक्जाम्पल के छ भन्दा predict one thing using two different factors all together, होइन? सो के छ भन्दा प्रेडिक्ट हामीले के गर्नु पऱ्यो, स्टुडेन्टको एक्जामको स्कोर डिटरमाइन गर्नु पऱ्यो या त प्रेडिक्ट गर्नु पऱ्यो, तर त्यसलाई के केले एफेक्ट गर्न सक्छ अरे त? त्यो चाहिँ आवर्स स्टडी र number of classes attended. So हामीसित दुईवटा भेरिएबल छ जसले एउटा कुरालाई एफेक्ट गरिरहेको छ, होइन? सो हाम्रो इक्वेसन कस्तो हुनसक्छ त भन्दा score equals to A plus B one into hours studies plus B two into class attended. So दुईवटा फ्याक्टर छ भने मैले यसरी दुईवटै फ्याक्टरलाई चाहिँ लिनु पऱ्यो। अब यसलाई म्याथमेटिकली या त न्युमेरिकली हेर्दा कस्तो हुन्छ त, हाम्रो स्कोर इक्वल्स टु यस्तो हुनसक्छ 20 plus 5 x one plus 3 x two। अब 20 भनेको के हो, 5 भनेको के हो, 3 भनेको के हो, यहाँ लेखाएको छ है त। 20 भनेको चाहिँ यसले चाहिँ बेस स्कोर हो अरे। यदि उसले एक्स वान पनि 0, एक्स टू पनि 0, उसले एक स्टडी पनि गरेन, क्लास पनि एटेन्ड गरेन भने पनि, केही गरेन भने पनि बेस स्कोर 20 चाहिँ आउँछ आउँछ। त्यसमा एफेक्ट के गर्छ त, each extra hour of study increases score by 5 marks भन्यो भने 5 x one। Similarly, each extra class attended increases score by 3 marks भन्यो भने हाम्रो 3 x two। So यसरी चाहिँ एक्स वान र एक्स टू भन्ने दुईवटा भेरिएबलले सिङ्गल एउटा स्कोर भन्ने भेरिएबललाई एफेक्ट गरिरहेको छ। यहाँ के भयो त, स्कोर भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो जुन चाहिँ एक्स वान र एक्स टूमा डिपेन्डेन्ट छ, र एक्स वान र एक्स टू चाहिँ आफैमा इन्डिपेन्डेन्ट भेरिएबल्स भयो त। सो यसरी चाहिँ हामीले मल्टिपल लिनियर इक्वेसनलाई चाहिँ लेख्न सकिन्छ। यो कसरी किन युज हुन्छ भनेर म बुझाइरहेको छु है त। सो नर्मल लिनियर रिग्रेसन थियो भने त के भन्न सकिन्छ त, score depends only on study hours या त score depends only on number of classes attended मात्रै भन्न मिल्थ्यो। तर हामीले यहाँनिर के गरिरहेको छौँ, मल्टिपल रिग्रेसन पढिरहेको छौँ, त्यसमा पनि हामी सिम्पली टु भेरिएबल रिग्रेसन मात्रै पढ्छौँ अहिले, त्यसभन्दा माथि जानु पर्दैन। टु भेरिएबलमा हामीले के भन्यौँ त, score depends on study hours and class attendance together. So दुइटैले effect गर्छ स्कोरलाई चाहिँ। सो यसलाई चाहिँ मल्टिपल लिनियर रिग्रेसन भन्ने भयो है त। त्यसको फर्मुला डेरिभेसनको लागि let us consider two variable linear function भनेको एउटै लिनियर फङ्सन हो तर त्यसमा दुईवटा भेरिएबलहरू छन्। सो why भन्ने कुरोलाई चाहिँ एक्स र जेड भन्ने दुईवटा कुरोले एफेक्ट गर्छ। ए वान भनेको चाहिँ हाम्रो कन्सट्यान्ट भ्यालु है त। यो जुनसुकै इक्वेसनमा पनि हामीले लेख्छौँ नर्मली, छैन भने त्यसलाई पछि जेरो बनाउने हो। जस्तै एमएक्स प्लस सीमा पनि जुन यो सी थियो why intercept भनेर मान्ने गरेको थियो नि त होइन, यसको भ्यालु जेरो पनि हुन पाउँथ्यो। सो यसरी एउटा बेस भ्यालु चाहिँ लिनैपर्छ। So A one plus A two x plus A three z, x र जेड भन्ने दुईवटा भेरिएबल जसले वाइ भन्ने भेरिएबललाई एफेक्ट गर्छ। अब यसको एरर कसरी निकाल्ने त? एरर निकाल्न मैले अगाडिको भिडियो बनाएको छु। यहाँनिर चाहिँ मैले अब यसको एरर निकाल्नलाई प्लेन बनाएर या 3D graph बनाएर देखाउनुपर्छ, सकिँदैन। तर सिम्पली के हो भन्दा हामीलाई दिएको जुन भ्याल्यु छ वाइआई त हामीसित हुन्छ भ्याल्यु होइन, एक्सपेरिमेन्टल डेटा हो, यसमा वाइको भ्याल्यु दिएको हुन्छ, माइनस यो वाला इक्वेसनबाट आएको भ्याल्यु भनेको यहाँनिर मैले एक्स र जेडको भ्याल्यु जे भ्याल्यु हाल्छु त्यो भ्याल्यु हालेर यो इक्वेसनमा जुन भ्याल्यु आउँछ त्यो दुइटालाई माइनस गर्दाखेरि एररवाला पार्ट आउँछ भनेर मैले अगाडिदेखि बुझाएको थिएँ होइन। यहाँनिर चाहिँ अलिकति भिजुअली देखाउन गाह्रो भएको कारण मैले देखाइनँ, तर कुरो चाहिँ त्यही हो है त। हामीलाई दिएको एक्सपेरिमेन्टल डेटाको भ्याल्यु माइनस हामीले कम्प्युट गरेको भ्याल्यु, त्यो दुइटा गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै भ्याल्यु आउँछ। अब त्यसको लागि त ए वान ए टू ए थ्रीको भ्याल्यु चाहियो होला, त्यही हामी कम्प्युट गर्न खोजिरहेको छौँ है त। सो हामीले यहाँनिर युज गर्ने भनेको अगाडिदेखि मैले भनिरहेको छु sum of square of errors किन युज गर्छौँ भन्ने कुरो बुझ्नको लागि चाहिँ टू पोइन्ट कतिमा जानु भन्दा 2.7मा जानु है त। 2.7 वालामा मैले बुझाएको छु, तिनवटा अप्रोच हुन्छ, तिनवटा अप्रोचमध्ये किन यो चाहिँ बेस्ट हो भन्नेवाला कुरो मैले बुझाएको छु है त। सो हाम्रो sum of square of error के हो भनेर मैले माने भने के हुन्छ त, हाम्रो जुन एररवाला पार्ट छ इन्डिभिजुअल एररको स्क्वायरको सम गऱ्यो भने हाम्रो टोटल एरर आउँछ र हाम्रो अब्जेक्टिभ रिग्रेसनमा भनेको यही एररलाई मिनिमाइज गर्ने हो। र मिनिमाइज गर्नको लागि यो क्यू भन्ने भ्यालुलाई जे जेले एफेक्ट गर्छ त्यही त्यहीको भ्यालुको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ निकाल्छौँ यो क्यूको, र त्यो सबैलाई जिरो सेट गर्ने भनेको सबैको पार्सियल डेरिभेटिभ चाहिँ जेरो आयो भने त्यो चाहिँ हाम्रो क्यूको मिनिमम भ्यालु हुन्छ भनेर भन्छौँ। भनेको यहाँनिर हेऱ्यो भने ए वान ए टू र ए थ्रीले चाहिँ क्यूको भ्यालुलाई एफेक्ट गर्छ, किन भन्दा वाइआई एक्सआई र जेडआई त सबै हामीलाई के छ त प्रब्लममै दिएकै हुन्छ, किनकि यो एक्सपेरिमेन्टल भ्यालु हो, यसलाई हामीले चेन्ज गर्न मिल्दैन। तर हामीले ट्विक गर्न मिल्ने भनेको चाहिँ ए वान ए टू र ए थ्रीको भ्यालु हो। हेन्स हामीले ए वान ए टू र ए थ्रीको भ्यालु यस्तो चुज गर्नु पर्यो जसले क्यूको भ्यालुलाई मिनिमम बनाओस्। र म्याथमेटिकली क्यूको भ्यालु मिनिमम बनाउनको लागि के गर्नुपर्छ त, partial derivative of Q with respect to A one पनि जेरो हुनुपर्छ, विथ रेस्पेक्ट टु ए टू पनि जेरो हुनु पर्यो, विथ रेस्पेक्ट टु ए थ्री पनि जेरो हुनु पर्यो। सो यसरी हामीले तिनवटा इक्वेसनको थ्रुबाट निकाल्न सकिन्छ है त। सो त्यसको लागि partial derivative of Q with respect to A one गऱ्यो भने के हुन्छ त, हामीसित क्यूको भ्यालु यो छ, यसमा ए वानको रेस्पेक्टमा गर्नको लागि सुरुमा त यसलाई चेन रुलमा हाल्नुपर्छ होला, यहाँ ब्राकेट हुन्छ, वेट है त, यहाँनिर ब्राकेट हाल्ने।
सो यसलाई मैले ए वानको रेस्पेक्टमा पार्सियल्ली डेरिभेटिभ निकाल्ने, यसको पार्सियल डेरिभेटिभ निकाल्ने भने के हुन्छ त? फर्स्टमा त चेन रुल लाउनको लागि यसकै रेस्पेक्टमा डेरिभेटिभ निकाल्नु पर्यो सुरुमा, होइन? सो त्यो गर्दाखेरि यो टू अगाडि आउँछ र यसको एक पावर घट्छ। यति कुरा त बुझ्नुहुन्छ होला। र फेरि यतिलाई चाहिँ ए वानको रेस्पेक्टमा गर्नु पऱ्यो। पावर घटाइसकेपछि यसलाई ए वानको रेस्पेक्टमा डेरिभेटिभ निकाल्नुपर्छ, होइन? सो ए वानको रेस्पेक्टमा निकाल्यो भने के हुन्छ त? सिम्पली हाम्रो वाइआई कन्सट्यान्ट टर्म जेरो हुन्छ, ए टू एक्सआई पनि कन्सट्यान्ट जसरी ट्रिट हुन्छ, यो पनि जेरो हुन्छ, ए थ्री जेडआई पनि कन्सट्यान्ट जसरी ट्रिट हुन्छ, जेरो हुन्छ, किनकि पार्सियल डेरिभेटिभ गर्नु भनेको जेको रेस्पेक्टमा गरिरहेको छौँ, त्यो भेरिएबल भएको ठाउँलाई मात्रै हामी डेरिभेटिभ निकाल्छौँ। सो हामीले के निकाल्नु पर्यो त यहाँनिर? सिम्पली यो जेरो, यो जेरो, यो जेरो, यिनीहरूको डेरिभेटिभ जेरो हुन्छ। हामीले simply D minus A one with respect to A one गर्दाखेरि यो के हुन्छ त? माइनस वान हुन्छ। जसरी डिएक्स बाई डिएक्स गर्दा वान हुन्थ्यो, यहाँनिर माइनस भएको कारणले यहाँ माइनस हुन्छ। सो माइनस वान हुने भयो। यो माइनस वानले यता मल्टिप्लाई गर्दा माइनस टू, अनि हाम्रो सम अफ यो एरर है त। सिम्पल सम अफ एरर मात्रै, स्क्वायर हुँदैन, किनकि स्क्वायर अलरेडी हटिसक्यो। सिमिलरली ए टूको रेस्पेक्टमा डेरिभेटिभ निकाल्दा पनि त्यही केस हो। सबै कुरा सेम हुन्छ, मात्र यतिमा फरक आउँछ। किन भन्दाखेरि हामीले जब ए टूको रेस्पेक्टमा डेरिभेटिभ निकाल्छौँ, त्यति बेला वाइआई, ए वान र ए थ्री जेडआई कन्सटेन्ट हुन्छ, जेरो हुन्छ, तर यतिको चाहिँ डेरिभेटिभ निकाल्नुपर्छ। त्यति निकाल्दाखेरि derivative of A two xi with respect to A two गऱ्यो भने एक्सआईलाई कन्सट्यान्ट टर्म भनेर मान्छौँ हामी, हेन्स त्यो बाहिर निस्किन्छ र derivative of A two with respect to A two गऱ्यो भने त्यो वान आउँछ। सो एक्सआई इन्टु वान गर्दाखेरि एक्सआई आयो, हेन्स यहाँनिर एक्स आयो। माइनस किन आयो त? यहाँ अगाडि माइनस त, त्यही कारणले माइनस आयो है त। सो त्यसरी हामीले निकाल्दा यहाँ माइनस एक्सआई भन्ने टर्म आउँदो रहेछ एक्स्ट्रा। सो माइनस अगाडि आयो, एक्सआईलाई यहीँ छोडिदियो भने यति आउँछ with respect to A two गर्दा। ए थ्री गर्दा के आउने भयो त? अभियसली जेडआई आउने भयो, माइनस जेडआई, किनकि यतिलाई मात्रै डेरिभेटिभ गर्छौँ। यतिलाई गर्दाखेरि जेडआई बाहिर निस्किन्छ, माइनस पनि बाहिर निस्किन्छ। ए थ्रीलाई ए थ्रीकै रेस्पेक्टमा डेरिभेटिभ निकाल्दाखेरि त्यसको भ्यालु वान आउँछ, hence minus ZI. So minus पनि अगाडि आयो, माइनस टू भयो र यति टर्म त जहिले पनि सेम हुन्छ, sum of errors into ZI. So यति कुरो गरेपछि हामीसित तिनवटा टर्म आयो। Partial derivative of Q with respect to A one भनेको यो भ्यालु आयो, with respect to A two गर्दा यो भ्यालु आयो र ए थ्री गर्दा यो भ्यालु आयो। तिनटै भ्यालुलाई जेरो इक्वल्स टु जेरो हामीले मान्नुपर्छ। भनेको यो भ्यालु पनि जेरो हुनुपर्ने, यो पनि जेरो, यो पनि जेरो। सो यो तिनटैलाई जेरो गराउने ए वान, ए टू र ए थ्रीको भ्यालु हामी खोजिरहेको छौँ। त्यो भेटाइयो भने मिनिमम एरर आउँछ, होइन? So setting all the partial derivatives equal to zero results in के हुन्छ त? सबै इक्वल टु जेरो गर्दाखेरि सल्भ गर्नुपर्दा फर्स्ट इक्वेसन सल्भ गऱ्यो भने के हुन्छ त? माइनस टू यता जान्छ, जेरो बाई माइनस टू भनेको जेरो। सो अनि यो समेसन साइनलाई चाहिँ भित्र डिस्ट्रिब्युट गर्दा के हुन्छ त? सो यो सम चाहिँ I equals to वानदेखि एनसम्म जान्छ है। यो कुरो सबैमा लेखाएको छैन, तर बुझ्नु होला। सो सम यो समेसन साइनलाई भित्र डिस्ट्रिब्युट गर्दा जहाँ जहाँ आई लेखेको छ, भनेको जसको भ्यालु छ हामीसित वानदेखि एनसम्म, एनवटा भ्यालु छ, तिनीहरूमा चाहिँ सम डिस्ट्रिब्युट हुन्छ, अरूको भ्यालु चाहिँ एनचोटि आफै एड हुन्छ, होइन? जस्तो वाइआईको भ्यालु हामीसित एनवटै छ, सो सबै भ्यालु इन्डिभिजुअली एड हुने भयो। ए वानको भ्यालु छैन, एउटा मात्रै ए वानको भ्यालु हुन्छ। हेन्स यदि मैले सम अफ ए वान निकालेँ भने एन ए वान आउँछ, किनकि एनचोटि कुनै भ्यालुलाई A plus A plus A गरेर एनचोटि एड गरेँ भने एनए त हुने हो नि, होइन? सो यो हाम्रो रियल नम्बर कोफिसियन्ट हो, जसको चाहिँ मल्टिपल भ्यालु हुँदैन। हेन्स यसलाई मैले एनचोटि एड गरेँ भने एनए आउँछ, एनए वान आउने भयो। यहाँनिर चाहिँ के छ त? समेसनवाला साइन ए टूमा मात्रै जाँदैन, हेन्स यो कन्सट्यान्ट टर्म हो, बाहिर निस्किन्छ, समेसनवाला साइन एक्सआईमा जान्छ। सो एक्सआईको एनवटा भ्यालु हामीले एड गर्नु पऱ्यो। सिमिलरली यहाँनिर पनि ए थ्री भन्ने कन्सट्यान्ट टर्म हो, सो बाहिर निस्क्यो र यहाँनिर जेडआईको चाहिँ एनचोटि सम निस्किन्छ। सो यहाँबाट हामी वाइआईको भ्यालु निकाल्यौँ। सो फर्स्टवाला इक्वेसन यो आउँछ। सेकेन्डवाला इक्वेसन यदि सल्भ गर्नुभयो भने यस्तै यस्तै आउँछ। टू यता जान्छ र समेसनवाला साइन भित्र डिस्ट्रिब्युट गरिदिनु भयो भने हाम्रो यो वाला भ्यालु आउँछ है त। हामीले यहाँ sum of yi, sum of yi xi र सम अफ वाइआई जेडआई निकाल्छौँ र यो तिनवटा इक्वेसन आयो। हेन्स हामीसित आउने इक्वेसन यो तिनवटाको थ्रुबाट हामीले यदि म्याट्रिक्स फर्ममा लेख्यौँ यिनीहरूलाई भने हामीले के गर्न सक्छौँ त? हामीले कोफिसियन्टको जुन हामीलाई चाहिने भनेको त A one, A two, A three हो, होइन? र हामीले यो कन्डिसन सबै सेटिस्फाई गरिसक्यौँ भनेपछि त जुन A one, A two, A थ्रीको value आउँछ, त्यसले क्यूको भ्यालु अटोमेटिकली मिनिमम गराइदिन्छ। सो हामीले अरू टेन्सन लिनु परेन। हामीले यहाँ के गर्नु पर्छ यसलाई सल्भ गर्नलाई? हामीले कोफिसियन्टको एउटा म्याट्रिक्स बनाउने, अनि भेरिएबल्सको एउटा म्याट्रिक्स बनाउने र हाम्रो फाइनल रिजल्टको एउटा म्याट्रिक्स बनायो भने हाम्रो म्याट्रिक्स मेथड युज गरेर सल्भ गर्न सकिन्छ, होइन? सो म्याट्रिक्स फर्ममा के हुन्छ भन्दा कोफिसियन्टको म्याट्रिक्स यो हुन्छ, त्यस पछाडि हाम्रो भेरिएबल्सको हामीलाई जुन चाहिएको छ भ्यालुहरू ए वान, ए टू, ए थ्रीको म्याट्रिक्स यो हुन्छ र हाम्रो रिजल्टिङ भेक्टर यो हुन्छ, होइन? So can be solve using any standard method. यो स्ट्यान्डर्ड मेथड चाहिँ किन लेखाएको छ भन्दा, जस्तो अहिले चाहिँ म भन्दिनँ यो कसरी गर्ने भनेर, होइन? फोर्थ च्याप्टर छुट्टै छ क्या, solution of linear simultaneous linear equation भन्नेमा यसरी म्याट्रिक्स मेथड युज गरेर कसरी सल्भ गर्न सकिन्छ भनेर छुट्टा छुट्टै मेथडहरू हामी पढ्छौँ, जुन चाहिँ हामीले म्याथमेटिक्स सेकेन्डमा जस्तो लाग्छ मलाई, सेकेन्डमा पढिसकेको छ। प्लस क्लास 12मा पनि त्यो रो इक्विभ्यालेन्ट मेथड यताउति के के भनेर पढिसकेको छैन। सो यदि त्यो आउँछ हजुरलाई पनि त्यहाँबाट गर्नु होला, या त क्लासमा जसरी सिकाएको छ त्यसरी गर्नु होला, नत्र भने म फोर्थ च्याप्टर जब पढाउँछु त्यति बेला यही कुराहरू फेरि रिपिट हुन्छ है त। त्यही भएर अहिलेलाई चाहिँ मैले यो म्याट्रिक्स मेथड कसरी युज गर्ने भनेर मैले भनिनँ है त। त्यहाँनिर गसियन मेथड, गसियन ज्याकोबी के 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 भन्नेहरू छ, त्यो अगाडि नै पढेको हो पढ्न चाहिँ। सो त्यो कुरो यदि याद छ र गर्न सक्नुहुन्छ भने अभियसली गर्नु है त। यो सबै नम्बरै आउने हो भ्याल्यु, यिनीहरूको भ्यालु निकाल्नको लागि यो पनि नम्बरकै भ्यालु आउँछ। सो यो म्याट्रिक्स मेथड भनेर युज चाहिँ अगाडि नै गरिसकेको हो है त। एकचोटि प्र्याक्टिस चाहिँ गर्नु होला, म पछि एउटा भिडियो चाहिँ बनाउँछु, एउटा मात्रै होइन मल्टिपल भिडियोहरू आउँछ है त। मल्टिपल मेथडहरू छन्, सो मल्टिपल भिडियोहरू आउँछ। अहिलेको लागि चाहिँ मैले डेरिभेसन मात्रै सिकाएँ त। यहाँ मैले प्रब्लम सल्भ गरेर देखाएको छु, तर प्रब्लम सल्भ गर्दा पनि फुल प्रोसेस चाहिँ देखाएको छैन। त्यो कुरो चाहिँ एकचोटि प्र्याक्टिस गरेरै हेर्नु होला, नत्र पछि भिडियो चाहिँ आउँछ है त। सो के छ त, एउटा टेबल दियो एक्स जेड र वाइको टर्म्समा। यहाँनिर बुझ्ने वाइ चाहिँ हाम्रो डिपेन्डेन्ट हो, एक्स र जेड चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। Obtain a regression plane to fit the data. अब यहाँ किन प्लेन भनौँ भन्दा हामी 3D स्पेसमा यसको भ्यालु निकाल्छौँ कि, किनकि तिनवटा भेरिएबल या त तिनवटा डेटा पोइन्ट छ नि त। सो 3D स्पेसमा जसरी 2D स्पेसमा हामीले केही निकाल्दा रिग्रेसनको निकाल्दाखेरि लाइन आउँथ्यो भने यहाँनिर चाहिँ एउटा प्लेन आउँछ क्या। त्यही कुरो भनेर यहाँनिर चाहिँ प्लेन निकाल भनेको। त्यही भएर जब एक्स र हामीले अहिले लेखाएको थियो नि y equals to a naught plus a one x plus a two z लेखाएको थियो नि, यस्तो खालको इक्वेसनले जहिले पनि प्लेन दिन्छ क्या। सो प्लेनको इक्वेसन हो, क्लास 12मा पढेको याद छ भने यो प्लेनको इक्वेसन हो। हेन्स हामीले यहाँ अप्टेन गर्ने भनेको चाहिँ रिग्रेसन प्लेन हो, न कि हामी रिग्रेसन लाइन चाहिँ निकालिराखेनौँ है त। रिग्रेसन प्लेन आउँछ मल्टिपल रिग्रेसनमा, टु भेरिएबलकोमा, थ्री भेरिएबलकोमा अर्कै आउँछ है त। त्यता जाँदैनौँ हामी। त्यसको सोल्युसन यहाँनिर लेखेको छ। एक्स जेड र वाइ यहाँ दिएको छ। हामीले के के चाहिन्छ त भनेर अघि फर्मुलामा हेरिसक्यौँ। हामीले के के चाहिन्छ त, एक्सको सम चाहिन्छ, जेडको सम चाहिन्छ, एक्सको स्क्वायरको सम चाहिन्छ, एक्सआई इन्टु जेडआईको सम चाहिन्छ, अनि त्यस पछाडि जेडको स्क्वायरको सम चाहिन्छ, यतापट्टि वाइको सम चाहिन्छ, वाइआई एक्सआईको सम चाहिन्छ र वाइआई जेडआईको सम चाहिन्छ। त्यो सबै यहाँ कम्प्युट गरेको छ है त। यहाँनिर एक्सवाई जेडको सम त डाइरेक्ट आइहाल्छ यहाँबाट होइन। एक्स स्क्वायरको सम आउँछ, जेड स्क्वायरको सम यहाँबाट आउँछ, एक्स जेडको सम, वाइएक्सको सम र वाइजेडको सम, यति भ्यालुहरू हामीलाई चाहिन्छ भनेर याद गर्नु होला। त्यस पछाडि हामीले सिम्पली इक्वेसनमा त्यो भ्यालुहरू हालेर यसरी तिनवटा इक्वेसनमा, तिनवटा इक्वेसन बनेको थियो अगाडि, यो तिनवटा इक्वेसनमा ठ्याकठ्याकै भ्यालु एन भनेको नम्बर अफ डेटा पोइन्ट दिएको है त। सो यो केसमा हामीसित कति छ त, 1 2 3 4वटा छ। सो एनको भ्यालु 4 हुन्छ। सो यसरी चाहिँ हामीले यहाँबाट भ्यालुहरू निकालेर त्यो इक्वेसनमा हालेर यो तिनवटा इक्वेसन बनाउन सक्छौँ र यसरी नै म्याट्रिक्स मेथड युज गरेर हामीले सल्भ गर्न सक्छौँ। यहाँनिर चाहिँ डाइरेक्ट सोल्युसन एन्सर दिएको छ है त। यो बुकबाट मैले डाइरेक्ट स्क्रिनसट लिएको छु, तर यसलाई सल्भ गर्ने चाहिँ छुट्टै मेथड छ जुन चाहिँ च्याप्टर 4मा छ, त्यो चाहिँ पढ्नु होला है त। या त म्याथमेटिक्स सेकेन्डमा छ, फर्स्टमा जहाँ एल्जेब्रा पढ्नु भएको थियो त्यहाँनिर छ, एकचोटि रिभाइज गर्नु होला है त। यसरी चाहिँ हामीले A1 A2 A3को लागि सल्भ गर्न सक्छौँ यहाँबाट र त्यसको थ्रुबाट हामीले जुन अगाडि इक्वेसन्स लेट गराएको थियौँ त्यहाँनिर a1 plus a2 x plus a3 z भनेर जुन लेखाएको थियो त्यसमा ठ्याकठ्याकी भ्यालु हाल्यो भने हामीसित आउने रिग्रेसन प्लेन भनेको यो हो, जसले चाहिँ बेस्ट फिट दिन्छ यो वाला भ्यालुहरूको लागि। बेस्ट भनेर हामीले कसरी थाहा पायौँ भन्दा हामीले जुन जुन प्रोसेस यहाँ मैले बनाएको छु यो सबै प्रोसेसले के फोकस गरिरहेछ भन्दा जुन क्यूको भ्यालु हामीले निकालेको थियौँ नि यसलाई मिनिमाइज गर्ने फोकसमा गरिरहेछौँ क्या, किनकि हामीले लिएको फर्स्ट कन्डिसनै मिनिमाइजेसन अफ क्यूको लागि हो। सो हाम्रो रिग्रेसन गर्दाखेरि चाहिँ मेन फोकस भनेकै जुन sum of square of error छ त्यसलाई नै मिनिमाइज गर्ने हो, त्यसकै थ्रुबाट अननोन भेरिएबल्सहरूको भ्यालु निकाल्ने हो, कोफिसियन्टको भ्यालु या त त्यस्तै खालको स्लोपको भ्यालु जुन हामीले लिनियर रिग्रेसन गरेका थियौँ त्यसरी अननोन आइडेन्टिटीहरूको भ्यालु निकाल्ने भनेको चाहिँ सम अफ स्क्वायर अफ एररलाई मिनिमाइज गरेर निकाल्ने हो है त। So automatically best fit for the given points चाहिँ आउँछ है त। त्यसरी चाहिँ हामीले मल्टिपल लिनियर रिग्रेसन गर्न सकिन्छ। र यस सँगसँगै हाम्रो युनिट 2 न्युमेरिकल मेथडको युनिट 2 चाहिँ सक्यो। इन्टरपोलेसनको भिडियो अगाडि मैले 7 8 9 महिना अगाडि बनाएर हालेको छु, रिग्रेसनको चाहिँ अहिले सक्यो है त। सो अलिकति ढिला भयो, त्यसको लागि माफी पाऊँ। अब हामी यस पछाडि कन्टिन्यू गर्छौँ युनिट 3। युनिट 3को पनि मैले फर्स्ट पार्ट चाहिँ सकेको छु है त, कन्टिन्युस फङ्सनको डिफ्रेन्सिएसन भन्नेवाला कुरो सके। अब हामीलाई बाँकी रहेको भनेको ट्याबुलेटेड फङ्सनको डिफ्रेन्सिएसन र त्यस पछाडि इन्टिग्रेसनको पार्ट। सो त्यति सकेपछि च्याप्टर 3 पनि सकिन्छ। अनि त्यस पछाडि चाहिँ जुन मैले अहिले यहाँ लिभ गराएको छु जुन म्याट्रिक्स मेथडबाट सल्भ गर्न मिल्छ भन्नेवाला कुरो यो भिडियो र अगाडिको पोलिनोमियलवाला भिडियोमा पनि मैले त्यही कुरो भनेको छु। त्यो दुईवटा कुराको बारेमा चाहिँ च्याप्टर 4मा आउँछ है त। So until next video, keep watching, keep supporting. Thank you very much. I'll see in the next one.